होइन, फटा तपाईँको राम्रो नराम्रो मान्छे फटा र सत्य सज्जन भन्ने त महिलामा पनि हुन्छ, पुरुषमा पनि हुन्छ, तेस्रो लिङ्गमा पनि हुन्छ।
भन्नाले यो
देशको के भन्छ विधेयकलाई हेर्नु, अहिलेको नागरिकता विधेयकमा चाहिँ लिङ्ग परिवर्तन गर्नुपर्ने र मेडिकल सिफारिस ल्याउनु पर्ने प्रावधान राखिदिएको छ। यसले के भन्छ सम्पूर्ण तेस्रो लिङ्गीले पाउने अधिकारलाई चाहिँ लिमिट गरिदिएको छ। त्यस्तै खालको जो तेस्रो लिङ्गी हिजोडा घरानामा बसेको छ सबैले लिङ्ग परिवर्तन गर्न चाहँदैन, किनभने सबैको त्यो वातावरण पनि मिल्दैन। जसरी अहिले सुरेन्द्रको घर आएपछि वातावरण मिलेन।
सो यो नलेज भन्ने कुरा चाहिँ तपाईँले एजुकेसनबाट मात्र लिन सक्नुहुन्छ अनि त्यो एजुकेसन चाहिँ तपाईँले किताबमा हुन्छ अनि त्यो किताबमा तपाईँले जबसम्म राख्नुहुन्न तबसम्म यो प्रब्लम्सहरू नेपालमा आज एउटा होला तर आजको कैयौँ वर्षपछि यो हजारौँ हुनसक्छ। यो सुरेन्द्रको इक्जाम्पल हो, म केटा हुँ भनेर मलाई पनि फिल गर्न, म केटा भएर केटा मन पराउँछु भनेर फिल गर्न मलाई 24 वसन्त पार गर्नु पर्यो। भनेपछि म 24 वर्षको भनेपछि मैले रियलाइज गरेँ कि म चाहिँ गे हुँ रहेछु भनेर। भनेपछि यो कुरा मैले क्लास 5 र 6 को हेल्थ एजुकेसनमा पढिनँ नि त। सोसाइटीमा तपाईँलाई एउटा बक्स छ जहाँ चाहिँ महिला र पुरुष मात्र हो भनेर चाहिँ तोकिएको छ है। त्यो बक्सलाई चाहिँ चिरो भने सायद यो इक्जाम्पलहरू आउँदैन होला। अनि अर्को कुरा चाहिँ मलाई के पनि लागेको भने सुरेन्द्रले सायदै, किनभने मिडिया फेस गरेको मान्छे सेलिब्रेटीहरूलाई मात्र थाहा हुन्छ उसले कसरी इन्टरभ्यू दिने भनेर। उसलाई इन्डियाबाट बिचरा पैसा कमाउन गएको मान्छेलाई पत्रकारले क्वेसन गर्दा मलाई तेस्रो लिङ्गीले अथवा हिजडाले यस्तो बनाइदियो भनेर उहाँको आरोप चाहिँ होइन, तर उहाँको भनाइ हो र यो भनाइलाई हामीले आरोपको रूपमा चाहिँ लिएका छैनौँ। जो हामी संस्थामा काम गर्छौँ यो उहाँको बुझाइमा भर पर्ने कुरा हो। एकदम सिरियसली लिन्छौँ र म चाहिँ thank you पनि भन्न चाहन्छु, किनभने मिडियाले एटलिस्ट महिला र पुरुष बाहेक अरू लिङ्गहरू पनि हुँदो रहेछ, केटा मान्छे पनि केटी बन्नु सक्दो रहेछ भनेर समाजलाई एउटा सेट त गरिदियो नि। सो सुरेन्द्रलाई चाहिँ त्यसको लागि पनि thanks, किनभने उसले त सोसाइटीमा त एउटा अवेर गराइदियो नि त, मान्छेको 6 सेन्सलाई अब 7 सेन्समा बनाइदियो कि अब चाहिँ केटा मान्छे केटी पनि बन्नु सक्दो रहेछ, केटी पनि केटा बन्नु सक्दो रहेछ भनेर भनिदियो नि त। सो पोजिटिभ वेमा जाउँ।
अनि हामीले आफू को हो भनेर आफूलाई चिन्न पनि सकेनौँ। आफूले त आफूलाई हामीले एउटा केटा जस्तै देखेको छ नि त, त्यही भएर हामीले गर्लफ्रेन्ड बनायौँ। जसरी उहाँले भन्नुभयो मेरो गर्लफ्रेन्ड थियो भनेर, मेरो पनि गर्लफ्रेन्ड थियो, उहाँको पनि हुनुहुन्थ्यो होला, उहाँको पनि हुनुहुन्थ्यो होला होइन।
समाजको आवाज.com।
दर्शकवृन्द नमस्कार, सबै मिडियामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र विशेष गरेर पछिल्लो समय एकदमै सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा चर्चाको विषय रहेको छ र अहिले जुन तरिकाले यो हुन सक्छ या सक्दैन भन्ने कुरा धेरैले आश्चर्य पनि बनाएको छ। यो बिचमा अहिले हामी उपस्थित भएका छौँ। यसले समाजमा कस्तो किसिमको प्रभाव दियो भन्ने विषयमा हामीले धेरै कुरा गर्ने भन्दा पनि आज उहाँको बारेमा धेरैले जान्न चाहिँ इच्छुक हुनुहुन्थ्यो। यस्तो व्यक्तिमाथि यो हुन सक्छ र भन्नाले चाहिँ धेरैजनाले चाहिँ सोधिरहनु भएको थियो अथवा यो सुन्न चाहिरहनु भएको थियो। जो हुनुहुन्छ सुरेन्द्र माल अर्थात् अहिलेको प्रिया हुनुहुन्छ, उहाँको बारेमा कुरा गर्नको लागि अहिले हामी यहाँ उपस्थित भएका छौँ र यहाँ धेरैजना हुनुहुन्छ, धेरैजनाले यो फिल्डमा चाहिँ धेरै लामो समयदेखि काम गर्दै हुनुहुन्छ। यो बिचमा खास वास्तविकता के हो अथवा धेरैजनाले चाहिँ यो पनि हुनसक्छ र धेरैजनालाई आश्चर्यको विषय बनाएको थियो। म सबैजनाबाट आफ्नै परिचयबाट चाहिँ जानेछु। यहाँ सबैजना हुनुहुन्छ, मैले सबैजनाले आफूले परिचय दिने भन्दा पनि उतैबाट जाउँ, हजुरको परिचयबाट जाउँ।
हजुर नमस्ते, म अनुज पिटर राई, म मिस्टर गे ह्यान्डसम 2017 को रनर अप। त्यसपछि म ब्लू डायमन्ड सोसाइटीमा एज अ काउन्सिलर काम गर्छु भने प्रोग्राम अफिसरको रूपमा पनि काम गरिरहेको छु। विभिन्न फोरमहरूमा म आफै पनि एज अ इन्भल्भ भएर वुमेनको इस्युजहरूलाई, त्यसपछि हाम्रो स्टुडेन्ट अनि युथहरूको इम्पावरमेन्टको कुराहरूमा पनि अगाडि छु। Thank you.
अनि हजुरको?
नमस्ते, म कार्तिक छेत्री, म चाहिँ समलिङ्गी पुरुष। म चाहिँ विगत एक वर्षदेखि हाम्रो क्रुजेर्स नेपालमा एज अ आउटरिच एजुकेटरको रूपमा काम गरिरहेको छु, जहाँ चाहिँ हाम्रो अफिसले एलजिबिटिआईको पिपुल्स प्लस अन्य अन्य कम्युनिटीको व्यक्तिहरूलाई पनि फ्रीमा सर्भिस दिँदै गइरहनु भएको छ होइन, HIV plus STI prevention and human राइट्सको लागि।
अनि यताबाट जाउँ अब।
मेरो नाम त्यसो भने मेरो नाम सुरेन्द्र सिंह माल।
अनि अहिलेको नाम त भन्नै बिर्सिनु भएन नि त।
अहिलेको नाम चाहिँ प्रिया।
अनि हजुर?
नमस्ते, म पिङ्की गुरुङ, अहिले ब्लू डायमन्ड सोसाइटीमा अध्यक्ष छु र विगत 20औँ वर्षदेखि यो अभियानमा चाहिँ सशक्त रूपमा लागिरहेको छु।
सबैजनाले चाहिँ हजुरलाई चिन्नु पनि हुन्छ, विशेष गरी यति लामो समय कार्यरत भइरहँदा होइन। अब हामी त्यति धेरै लामो कुराकानीमा आज जाँदैनौँ, किनभने यो विषयलाई चाहिँ फ्लपका रूपमा मात्रै लियौँ होइन। तपाईँहरूसँग नजिक हुन पाइयो, सबभन्दा पहिलो कुरा भेटघाट गर्न पाइयो होइन, तपाईँहरूसँग यहाँ आएर भिजिट गर्न पाइयो।
हजुरले चाहिँ कसरी लिनुभएको छ? उहाँको बारेमा पहिला पनि केही त्यस्तो समाचारहरू हेर्नु भएको थियो कि के छ?
छैन, अब उहाँको त मैले थाहा पाएको यही युट्युबमा भाइरल भएपछि मात्रै हो र जुन खालको म्यासेज र जुन समाचारहरू आयो, एउटा तेस्रो लिङ्गीले पुरुषलाई चाहिँ अपहरण गरेर तेस्रो लिङ्गी बनाए भन्ने खालको जुन समाचारले चाहिँ अलि हामी चाहिँ एकदमै त्रासदीपूर्ण स्थितिमा बस्नु परिरहेको अवस्थाहरू यो 20औँ वर्षदेखि हाम्रो पहिचानको अधिकारको मुद्दाहरू हामीले उठाइरहेका छौँ र जुन खालको सामाजिक विभेद र पारिवारिक बहिष्कार छ र जुन राज्यले अधिकार दिन नसकेको अवस्थामा हामीले विभिन्न कानुनी लडाइँ पश्चात चाहिँ संवैधानिक अधिकार प्राप्त गरिसकेको अवस्था छ र समुदाय सशक्त हुँदै समाज परिवर्तन हुने अवस्थामा पनि छ भन्दाखेरि यस्ता खालका म्यासेजहरूले चाहिँ कहीँ नकारात्मक असर पो पर्छ कि अथवा हाम्रो अभियानलाई अझै यसले पछाडि पो धकेल्छ कि अथवा तेस्रो लिङ्गी समुदायलाई जसरी समाजले जुन व्यवहार गरेको छ, दुर्व्यवहार गरेको छ, झन् त्यो बढेर जान्छ कि भन्ने खालको चाहिँ हामीले चाहिँ आशंका चाहिँ लागेको हो। त्यो हुनाले अब एउटा पुरुषलाई तेस्रो लिङ्गीले कसरी तेस्रो लिङ्गी बनाउन सक्छ भन्ने खालको प्रश्न चिन्ह पनि आयो। हुन त खुकुरीको चोट अचम्मलाई थाहा हुन्छ, उहाँ भुक्तभोगी हो, उहाँले के कस्तो भोग्यो भन्ने उहाँको जीवनमा थाहा हुने कुराहरू यो होइन। तर कतिपय कुरा चाहिँ अलिकति क्वेसन गर्न सक्ने ठाउँहरू पनि छ र हामीलाई चाहिँ अलिकति एउटा पुरुषै हो र म पुरुष नै थिएँ र अहिले आइसकेपछि अब महिला बनाए मलाई, तेस्रो लिङ्गी बनाए भन्ने खालको कुराहरू चाहिँ अलिक चित्त नबुझेको कुरा हो। किनभने कुनै कुनै पुरुषलाई चाहिँ यस्तो छ, तपाईँको लिङ्ग छेदन गरिदिएर मात्रै कोही पुरुष महिला हुँदैन नि त होइन, कि विभिन्न कारणले लिङ्ग काटिनुपर्ने अवस्थाहरू आउन सक्छ।
यो भन्नाले सम्भव नै छैन।
आफू पुरुष महिला या तेस्रो लिङ्गी के हो त, आफ्नो जेन्डर लैङ्गिक पहिचान के हो भन्ने कुरा त आफ्नो दिमाग र मनले अन्तरात्माले निर्देशन गर्ने कुराहरू भयो। यो कुनै पनि के भन्छ योनि वा लिङ्ग अथवा लिङ्ग छेदन गरेर म महिला या पुरुष हुन्छु भन्ने कुरा नै होइन। नितान्त आफ्नो आन्तरिक अनुभूति र आफ्नो दिमागको निर्देशनले चाहिँ यसलाई चाहिँ गाइड गर्ने कुराहरू भयो। त्यो कारणले गर्दाखेरि यदि आफूले आफूलाई पुरुषै भन्छ भनेदेखि किन पुरुषको आवरणमा नआएको त, फेरि महिलाको रूपमा आएको छ, नथी लगाएको छ, कान छेड्नु छ, कपाल पालेको छ, लिङ्ग त छेदन उता गराइदियो। नेपालमा आइसकेपछि त पुरुष पुरुष हुँ भनेपछि त पुरुषको रूपमा बस्नु पऱ्यो नि, महिलाको भेषमा आउँछ फेरि पुरुष हुँ भन्दाखेरि त आफ्नो अभिव्यक्ति र जुन खालको आवरण छ त्यसको तालमेल नमिलेको जस्तो भयो र त्यसलाई चाहिँ समाजले कसरी हेरिरहेको छ। एक त तेस्रो लिङ्गीमाथि हेर्ने दृष्टिकोण नकारात्मक हुनसक्छ र अलिकति यिनीहरू चाहिँ अपराधी नै हो कि भन्ने खालको पनि छ। हुन त अब भारतमा जुन खालको एउटा इन्डियाको
तेस्रो लिङ्गी यति नै फटा हुन्छ जस्तो अब नेपालमा नभए पनि भारतमा
छ होइन, फटा तपाईँको राम्रो नराम्रो मान्छे फटा र सध्य सज्जन भन्ने त महिलामा नि हुन्छ, पुरुषमा नि हुन्छ, तेस्रो लिङ्गमा नि हुन्छ, जुनमा नि हुन्छ त्यो फटा भनेर।
भन्नाले यो घटनाले त अझ अर्कै रूपले दिइरहेछ नि त।
तर एउटा व्यक्तिलाई लिएर चाहिँ त्यसलाई चाहिँ अब भनौँ न सामान्यीकरण चाहिँ गर्न भएन, सबैले मुछेर चाहिँ मूल्याङ्कन गरिदिन भएन भन्ने खालको हाम्रो चाहिँ माग हो भनौँ न।
अब जस्तो कि नेपालको र भारतको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि भारतमा कैयौँ र कतिपय अवस्थामा पनि त्यो अनुभव सँगालेर बचेर आएका पनि व्यक्तिहरू थुप्रै छन् होइन। नेपाल र भारतको परिप्रेक्ष्यमा तपाईँले अघि मात्रै पनि भन्दै हुनुहुन्थ्यो, कतिपय मान्छेहरू त्यहाँ गएर पुरुष भएको मान्छेहरू पनि अलिकति त्यो भएर लिङ्ग नै छेदन गर्नुपर्ने अवस्था भइसकेपछि उहाँहरू त्यति डरले पनि फर्किनु भएको छ भन्नुभयो होइन।
छैन, पुरुष पुरुष भएर होइन कि जो तेस्रो लिङ्गीहरू हुनुहुन्छ सबै तेस्रो लिङ्गीले के भन्छ लिङ्ग परिवर्तन गर्न चाहँदैन नि त, सँग गर्नु पर्दैन।
भन्नाले जे भए पनि त्यो
जस्तो अहिले यसलाई लिएर एउटा अहिले देशको के भन्छ विधेयकलाई हेर्नु, अहिलेको नागरिकता विधेयकमा चाहिँ लिङ्ग परिवर्तन गर्नुपर्ने र मेडिकल सिफारिस ल्याउनु पर्ने प्रावधान राखिदिएको छ। यसले के भन्छ सम्पूर्ण तेस्रो लिङ्गीले पाउने अधिकारलाई चाहिँ लिमिट गरिदिएको छ कि, किनभने सबै तेस्रो लिङ्गीले लिङ्ग परिवर्तन गर्न सक्दैनन्, गर्न चाहँदैन नि त। त्यस्तै खालको जो तेस्रो लिङ्गी हिजडा घरानामा बसेको छ सबैले लिङ्ग परिवर्तन गर्न चाहँदैन, किनभने सबैको त्यो वातावरण पनि मिल्दैन। जसरी अहिले सुरेन्द्रको घर आएपछि वातावरण मिलेन, त्यो कारणले गर्दाखेरि उसलाई अप्ठ्यारो भयो, उसको जीवन चलाउन गाह्रो भयो। यदि मेरो घरमा त्यस्तो हुँदो हो त फेरि सजिलो हुन्थ्यो, किन स्वीकार्य छ नि त। म त पुरुषबाट सञ्जीव गुरुङबाट पिङ्की गुरुङ भएर अब पिङ्की गुरुङको रूपमा स्थापित भइसकेको छ। मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी फुपू छरछिमेक सबैले पिङ्की गुरुङको रूपमा मलाई व्यवहार गर्छ भन्दाखेरि त्यो अवस्थामा त्यो लिङ्ग छेदन गर्दा महिलाकै रूपमा भन्दा मलाई केही फरक भएन, म महिलाकै रूपमा चिनेकी छु, तेस्रो लिङ्गीकै रूपमा चिनेको छु।
परिवारबाट स्वीकार्य
तर प्रियाको हकमा उसको सामाजिक परिवेश, उसको घरायसी वातावरण त्यो अनुकूलको छैन, प्रतिकूल भइदियो। त्यो कारणले गर्दाखेरि कतिले तेस्रो लिङ्गीले जो हिजोडा घरमा गएका छन् उनीहरूले के भन्छ लिङ्ग कटाउँदिन भन्न पनि पाइन्छ र थुप्रै साथीहरू के भन्छ लिङ्ग छेदन नगरिकन फर्केको अवस्थाहरू पनि छ। हो, म मान्छु त्यहाँनिर केही एउटा बाध्यात्मक परिस्थिति चाहिँ हुन्छ है, किनभने त्यहाँनिर धेरै हिजडाहरूले लिङ्ग छेदन गरेर बसेको हुन्छ, उनीहरूको धर्म आस्था परम्परा त्यही अनुरूपले चलेको हुन्छ, उनीहरूको सामाजिक मूल्य मान्यता त्यसरी नै बसेको छ। उनीहरूले समाजले हेर्ने दृष्टिकोण र जसरी प्राथमिकरण गर्छ त्यो त्यही अनुरूपले बसाएको छ। त्यो हुनाले त्यो छाप नतोड्नको लागि, त्यो इम्प्रेसनलाई कन्टिन्यू चलाउनको लागि जुन हिजडाको जेनेरेसन छ त्यसलाई चाहिँ लङ भनौँ न दीर्घकालसम्म त्यसलाई कन्टिन्युसली चलाउनको लागि सामाजिक आस्था र विश्वासमा चाहिँ ठेस नपुगोस् भनेर, अथवा हिजडा चाहिँ हिजडा होइन है, यिनीहरू चाहिँ केटै रहेछ भन्ने सोचको विकास नहोस् भनेर त्यहाँ लिङ्ग छेदन गरिदिने अवस्थाहरू हुन्छ। र त्यो हिजडा घरभित्र पनि तपाईँको भनौँ न लिङ्ग छेदन गरेको र नगरेको दुईवटा ग्रुपमा चाहिँ अलिकति विभेद चाहिँ डिस्क्रिमिनेसन चाहिँ हुन्छ। किनभने लिङ्ग छेदन गरेको सिनियर जस्तो, म असली जस्तो, अथवा लिङ्ग छेदन नगरेको के भन्छ नक्कली जस्तो।
ए नक्कली जस्तो
तपाईँले युट्युबमा हेर्नुभयो भने कति धेरै जुन हिजडाहरूले लिङ्ग छेदन गरेको हिजडाहरूले नगरेको हिजडालाई यो नक्कली हो भनेर के भन्छ गरिदिएको अवस्थाहरू छ, जुन चाहिँ गलत हो। यदि त्यस्तो गर्छ भने हामी पनि फेरि के भन्छ लिङ्ग छेदन नगरेको तेस्रो लिङ्गी हौँ र हामीले पनि हेर्ने दृष्टिकोण उनीहरूले त्यसरी नै हेर्छ। त्यो गर्दाखेरि तेस्रो लिङ्गी होस् या हिजडा परम्पराभित्र बसेका हिजडाहरू होस्, लिङ्ग छेदन गरेको र नगरेको समान दृष्टिकोण भनौँ, त्यहाँभित्र त्यस समुदायले गर्ने व्यवहार र दृष्टिकोण पनि समान चाहिँ छैन कि। त्यसले गर्दाखेरि त्यहाँनिर जुन आस्था परम्परा जुन समुदायले चलाउनको लागि जुन प्रथा र छ, जस्तो जन्मदाखेरि बधाई जाने, बिहा हुँदाखेरि बधाई टोली जाने र उनीहरूले आर्थिक सङ्कलन गरेर लिएर आउने। अब अहिले अस्ति निकै ठुलो आन्दोलन चलाएको थियो इन्डियामा। तब इन्डियाको कानुनले चाहिँ जुन बधाई टोली गर्दाखेरि सर्टेन भनौँ न त्यो ट्रेनतिर माग्न नपाउने अथवा रेट तोकिदिएको अवस्थाहरू थियो। किनभने त्यहाँनिर व्यापक रूपमा चाहिँ चन्दा असुली पनि हुन्छ नि त इन्डियामा। बधाई जाने न्युमा चाहिँ अब कतिको कानको देखेको सुन कानकै माग्ने, नाकको देखेको सुन नाकै मागिदिने होइन, जति हैसियत र क्षमताभन्दा बढ्ता माग राखेर जबरजस्ती लिइदिने पनि चलनहरू पनि छ इन्डियामा, त्यो नभएको होइन। र अब त्यो नदीको खण्डमा चाहिँ फेरि उनीहरू निर्वस्त्र हुने, नाङ्गै हुने परिपाटी पनि छ। त्यो किन हुन्छ भन्दाखेरि हिजडाको यौनाङ्ग देखिसकेपछि शराब लाग्छ, शराब लागेपछि उनीहरूले चाहेको इच्छा पुरा हुँदैन भन्ने खालको जनविश्वास त्यो टिकाइराख्नुको लागि हिजडा घरानामा धेरैको लिङ्ग छेदन गरिनुपर्ने त्यो एउटा बाध्यात्मक परिस्थिति र त्यो वातावरण चाहिँ त्यहाँ छ।
भन्नाले त्यहाँको जनविश्वास चाहिँ फरक छ।
सायद प्रियालाई पनि त्यही परिस्थितिबाट गुज्रेको हुनुपर्छ कि मेरो विचारमा। तर उहाँले गर्न नचाहेको भएदेखि हिजडा घरानालाई त्यागेर छोडेर आउन सक्ने स्थिति पनि थियो, जुन हाम्रो थुप्रै नेपाली तेस्रोलिङ्गी साथीहरू हिजडा घरमा आइसकेपछि लिङ्ग छेदन गरिदिन्छ भन्ने डरले फर्केर आएको अवस्थाहरू पनि छ। र त्यहाँ शारीरिक हिंसा, मानसिक हिंसा, इमोसनल ब्ल्याकमेलहरू जे पनि हुन्छ कि, किनभने त्यो यति धेरै कडा अनुशासन हुन्छ।
मलाई लगाएर जेठको मान्छेको होइन, भागेर गएको पछि त्यो आमा समातेर गाह्रो
त्यो कडा अनुशासनको पालना नगरेको खण्डमा चाहिँ कडाभन्दा कडा सजाय गरिदिने। सपोज बधाईमा गएको कुनै के भन्छ पैसा उसले चेलाहरूले लुकाइदियो भने तपाईँको के भन्छ कपालै काटिदिने, मुण्डन गरिदिने, अथवा कुनै परपुरुषसँग गएर सम्बन्ध राख्यो भने तपाईँको यो कलङ्क लगायो यसले, हाम्रो जुन एउटा हिजडा समुदायमा केटासँग गएर यसले कलङ्क लगायो भनेर तपाईँको चिम्टामा सिक्का हुँदैन कोइन, त्यो के भन्छ आगोले पोलेर तताएर सिक्का डाम दिने भन्छ अनुहारभरि, जसले गर्दाखेरि त्यो सिक्काको डामहरू सबै अनुहारभरि बसोस् र अरू कुनै गुरुहरूले उसलाई चेलाको रूपमा स्वीकार नगरोस् भन्ने त्यस्तो खालको क्रूर एकदमै के भन्छ घृणित एकदमै कडा नीति नियम र शासन, सामन्ती शासन पनि हुन्छ, जुन चाहिँ पर्सनल्ली मलाई पनि एकदम मन पर्दैन।
पछि त्यो आमाले समातेर पर्ने, नाक कान के छेडेको थिएन, मस्त थियो, आफ्नो जिन्दगीमा मस्त भएर। पछि लगेर नाक पनि सिलाइदियो, कान पनि सिलाइदियो, जहाँ हाले कहाँ जान्छ। तताएर चानीमा लगाइदिने व्यवहार हुन्छ त्यहाँनिर।
र अहिले हामी 20औं वर्ष यो तेस्रो लिङ्गीको अभियानमा यो समुदाय चलाएर बसिरहेका हामी संस्थागत अध्यक्ष भनौँ अथवा अरू साथीहरूले आमाको रूपमा पनि मान्छ, हामीले कहिले पनि त्यो परम्परालाई कहिले फलो गरेन, कहिले मान्यता दिएन र जसले त्यस्तो गर्छ त्यसको हामी घोर विरोध पनि गर्छौँ।
भन्नाले ब्लू डायमन्डमा र पिङ्कीले चाहिँ त्यस्तो त्यो किसिमको जुन किसिमको भोग्नुभयो देख्नुभयो त्यो नेपालमा चाहिँ छैन।
त्यस्तो खालको परिस्थितिमा पर्यो। होइन, हो छैन।
त्यो चाहिँ
हामी केमा विश्वास गर्छौँ भने हामी सबै भिन्न हौँ, हामी सबै समान छौँ र विभिन्न खालको भनौँ न तपाईँको के भन्छ पदले गर्दाखेरि जिम्मेवारी ठुलो र सानो हुनसक्छ, तर मान्छे कोही पनि ठुलो सानो हुँदैन, हामी समान हो, हामी सँगै बसेर खान सक्छौँ, सँगै गर्न सक्छौँ। तपाईँको हिजडा घरमा कपाल यसरी छुन दिँदैन, गुरुको कपाल छ भने दण्ड तिराउँछ होइन, राति सुत्दाखेरि पाउ मोल्नु पर्ने हुन्छ, सबै जुठो भाँडाहरू चेलाहरूले के भन्छ मोल्नु पर्ने हुन्छ।
कपाललाई हात लगाउँदा पनि पैसा दिनुपर्छ त्यहाँभित्र।
फेरि त्यो अनुशासन र त्यो नियम नबनाइकन फेरि त्यो हिजडा घराना फेरि चल्न पनि सक्दैन, किनभने समुदाय फेरि त्यस्तै छ, त्यहाँ सब त्यस्तै छ। त्यो हुनाले अब आफ्नो परम्परा, आफ्नो नीति नियम, आफ्नो जुन खालको एउटा चलन परम्पराहरू हो होइन, त्यो आफ्नो मान्यता बमोजिम चलि नै रहेको छ। यद्यपि हामीलाई त चित्त बुझ्दैन, फेरि इन्डियातिरको हिजडा गुरु र चेलाहरूले त्यसलाई नै पालना गरेर बसिरहेको हुन्छ र त्यहाँभित्र भएको निकै भनौँ अत्याचार पनि हुन्छ होइन, एकदम मारपिट कुटपिट, तपाईँको कहिलेकाहीँ यस्तो ठुलो अपराध हुन्छ कि चेलाले गुरुलाई सम्पत्तिको लागि चेलाले गुरुलाई मारिदिएको अवस्थाहरू हुन्छ, अथवा हिजडाको गुरु गुरुको मारिदिएको हुन्छ।
गुरुले पनि त चेलीलाई मारिदिएको हुन्छ
भन्नाले त्यस्तो घटनाहरू भइरहेको छ।
अनि गुरु हुन्छ हुन्छ अनि गुरु गुरु बिच पनि इलाका आफ्नो इलाकाको बिचमा एकदमै धेरै झगडाहरू पनि हुने गर्छ होइन।
धेरै।
ए
अनि कहिलेकाहीँ अब तपाईँको के फेरि फेरि विभिन्न खालको नीति नियम पालना गर्न नसक्दाखेरि चेलालाई के भन्छ बाइकट गरिदिएको, बहिष्कार गरेको र फेरि चेलाले पनि गुरुहरूलाई मेरो जबरजस्ती लिङ्ग काटिदियो भन्ने खालको विद्रोह गरेकोहरू पनि हुन्छ।
ए
त्यसले गर्दाखेरि अब घटना कसरी घट्यो, त्यो परिघटना घट्नको पछाडि के कारण छ, त्यहाँ कस्ता खालको स्थिति आयो होला भन्ने खालको कुरा चाहिँ अब हामीले त यस्तो भयो होला भनेर अनुमान मात्रै गर्ने हो।
लगाउन सकिन्छ।
यसको भुक्तभोगी के भन्छ सुरेन्द्र नै हो। तर एउटा पुरुषलाई महिला अथवा तेस्रोलिङ्गी बनायो भन्ने खालको त्यो सन्देशले चाहिँ नकारात्मक असर परेको छ र उसले आफूले आफूलाई पुरुष हो भनेर भन्दाखेरि चाहिँ अलिकति हामीलाई विश्वास नलागेको, किनभनेदेखि उसको लैङ्गिक प्रस्तुतिकरणहरू, उसको जुन हावभावहरू सबै छ होला।
सबै छ,
ऊ अलिक कम उमेरमा गयो इन्डिया, बाल्य अवस्थामा हामी पनि कन्फ्युजन अवस्थामा हुन्छौँ नि, हामी को हो भनेर चिन्न बुझ्न सकिरहेको हुँदैन, किनभने यो त अल्पसङ्ख्यकमा पनि भयो। यो साथीसँग तथा आफूले आफूलाई डिपली एनालाइज नगरिकन आफू को हुँ भनेर आफूले नै प्रश्न चिन्ह खडा गरेर आफूले उत्तर नखोजेसम्म आफूले आफूले चिन्न सक्दैनौँ। अब अहिलेको म 10, 11, 12 वर्षको अवस्थामा म फर्किने हो भने पनि मेरो अवस्था र अहिले प्रियाको अवस्था उस्तै हुन्थ्यो, किनभने अहिले प्रियाले आफूलाई चिन्न सकेका छैन र हामीले पनि त्यतिखेर चिन्न सकेका थिएनौँ। अब यो अभियानमा लगाइसक्यो राष्ट्रिय अन्तर्राष्ट्रिय नीति नियमहरू अथवा जुन खालको परिभाषाहरू एलजिबिटिआइक्यूको तेस्रो लिङ्गको जुन जति पनि परिभाषा छ त्यो हामीले पढ्यौँ, बुझ्यौँ, त्यसलाई आत्मसात गऱ्यौँ, मनन गऱ्यौँ र हामी के हो भनेर आफूले आफूलाई सेल्फ एनालाइज गरिसकेपछि अनि म यो हो भन्ने खालको कुराहरू बुझेँ नि। त्यसपछि पो हामीले अनि आफ्नो वास्तविकतालाई समाज सामु दर्शाएर यो समाज परिवर्तन हुनुपर्छ है। जेन्डर भनेको, लिङ्ग भनेको महिला पुरुष मात्रै होइन, यसमा महिला र पुरुषदेखि बाहेक जन्मिँदाखेरि अन्तर्लिङ्गी पनि हुन्छन् अथवा हुर्किँदाखेरि पुरुष पुरुष महिला या तेस्रोलिङ्गी हुन्छन् भन्ने खालको कुराहरू पनि हो होइन।
पुरुषै हुर्के पनि
जन्मिँदाखेरि तपाईँको बालक बालिका या अन्तर्लिङ्गी भएर जन्मिन्छ, जसको लिङ्ग लिएर जन्मेको छ त्यसलाई बालक, जसको योनि लिएर जन्मेको छ त्यसलाई बालिका, र जसको जुन एउटा सेक्सुअल अर्ग्यान बोथ दुइटै यौनाङ्ग लिएर जन्मेको, दुइटै मध्ये काम नगर्ने अथवा अस्पष्ट स्पष्ट दुइटै मध्ये कुनै एउटाले काम गर्ने त्यस्ता खालको जैविक पहिचान लिएर जन्मेकोहरूलाई चाहिँ अन्तर्लिङ्गी भनिन्छ। र त्यो जैविक लिङ्गको आधारमा फरक खालको सामाजिक लिङ्ग अप्नाएर बस्ने व्यक्तिहरू जो हामी जन्मिँदा बालक थियौँ, हुर्किँदाखेरि महिला भयौँ भने हामीले आफूले आफूलाई तेस्रो लिङ्गको रूपमा के भन्छ परिचय बनाएर चाहिँ बसिरहेको अवस्थाहरू चाहिँ छ।
दिन सकिन्छ।
त्यसले गर्दाखेरि अब त्यो एलजिबिटिआइक्यू समुदायभित्र पनि यो भित्रको जुन विविधता छ, जुन खालको आफ्नो आन्तरिक अनुभूति छ, त्यसलाई आफूले आफूलाई नै पहिचान गर्न नसकेको अवस्था पनि हुनसक्छ। सायद त्यो अवस्थामा पो थियो कि सुरेन्द्र भन्ने पनि लागेको हो।
अब म पिटरजीसँग जान्छु। यसमा अलिकति सुरेन्द्रले यहाँ आएर यति धेरै कुरा गरिरहँदा तपाईँले पनि सबै कुरा त बुझ्नुभयो होला होइन, तपाईँले पनि अघि आफ्नो एक्सपिरियन्स पनि तपाईँले जुन तरिकाले दिनुभयो, देखाउनु भयो होइन, किनभने त्यति बेलाको अवस्थालाई तपाईँले पनि आफैले पनि सम्झिनु भयो होइन, उहाँको एजको पार गरिसक्नु भएको छ होइन, त्यो पनि बताउनु भयो। उहाँको यो कुरालाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँ एउटा काउन्सिलरको हिसाबले उहाँको यो कुरालाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब मलाई चाहिँ यो दोष हामी सम्पूर्ण राज्यलाई दिन चाहन्छु म, किनभने सायदै त्यो करिकुलामा अथवा त्यो किताबमा महिला र पुरुषको मात्र कुरा नभएर तेस्रो लिङ्गीको समलिङ्गीको कुरा भएको भए सायद सुरेन्द्र आज एउटा इक्जाम्पल भएर निस्केको हो नि त। ऊ म पहिला पुरुष थिएँ, अहिले केटी बनाइदियो, म केटी फिल गर्छु भन्ने त यो नलेजको कुरा हो नि त होइन। सो यो नलेज भन्ने कुरा चाहिँ तपाईँले एजुकेसनबाट मात्र लिन सक्नुहुन्छ, अनि त्यो एजुकेसन चाहिँ तपाईँले किताबमा हुन्छ, अनि त्यो किताबमा तपाईँले जबसम्म राख्नुहुन्न तबसम्म यो प्रब्लम्सहरू नेपालमा आज एउटा होला, तर आजको कैयौँ वर्षपछि यो हजारौँ हुनसक्छ। सो I request गभर्मेन्टले चाहिँ एकदमै फोकस दिनुपर्छ। अघि पिङ्की म्यामले पनि भन्नुभयो नागरिकताको कुरामा डिबेट भइरहेको छ भने नेपाल सरकारले विभिन्न इन्टरनेसनल कन्भेन्सनहरूमा साइन गरेको कुरा छ क्या। तपाईँले भर्खरै हेर्नुभयो भने जेनेभामा आजभन्दा एक हप्तापट्टि HRC भन्ने ह्युमन राइट काउन्सिलको चाहिँ एकदमै ठुलो डिबेट भयो, त्यहाँ नेपालले साइन गर्यो। तर त्यो नेपालले साइन गर्दा चाहिँ नेपाल LGBTI friendly हो भनेर साइन गरे हो नि त। भनेपछि हामी अन्तर्राष्ट्रिय सन्धिहरूमा साइन गर्न चाहिँ तयार छौँ, तर आफ्नै देशमा के भइरहेको छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। अर्को कुरा म के पनि भन्न चाहन्छु भने यो सुरेन्द्रको इक्जाम्पल हो, म केटा हुँ भनेर। मलाई पनि फिल गर्न, म केटा भएर केटा मन पराउँछु भनेर फिल गर्न मलाई 24 वसन्त पार गर्नु पर्यो। भनेपछि म 24 वर्षको भनेपछि मैले रियलाइज गरेँ कि म चाहिँ गे हुँ रहेछु भनेर। भनेपछि यो कुरा मैले क्लास 5 र 6 को हेल्थ एजुकेसनमा पढिनँ नि त होइन। त्यो पढेको भए म त्यति बेला आफूलाई आफूलाई नर्मल फिल गर्थेँ। सोसाइटीमा तपाईँलाई एउटा बक्स छ जहाँ चाहिँ महिला र पुरुष मात्र हो भनेर चाहिँ तोकिएको छ।
है। त्यो बक्सलाई चाहिँ चिरो भने सायद यो इक्जाम्पलहरू आउँदैन होला। र अर्को कुरा चाहिँ सरकारको तपाईँले अहिले कुरा हेर्नुभयो भने हेल्थ फिजिकल एजुकेसनलाई चाहिँ उसले चाहिँ अहिले चाहिँ अप्सनल सब्जेक्ट बनाउँदैछ। यसले गर्दा त झन् गभर्मेन्ट त तल झर्दैछ। भनेपछि सुरेन्द्र चाहिँ एउटा इक्जाम्पल हो। अनि अर्को कुरा चाहिँ मलाई के पनि लागेको भने सुरेन्द्रले सायदै, किनभने मिडिया फेस गरेको मान्छे सेलिब्रेटीहरूलाई मात्र थाहा हुन्छ उसले कसरी इन्टरभ्यू दिने भनेर। उसलाई इन्डियाबाट बिचरा पैसा कमाउन गएको मान्छेलाई पत्रकारले क्वेसन गर्दा मलाई तेस्रो लिङ्गीले अथवा हिजडाले यस्तो बनाइदियो भनेर उहाँको आरोप चाहिँ होइन, तर उहाँको भनाइ हो। र यो भनाइलाई हामीले आरोपको रूपमा चाहिँ लिएका छैनौँ, जो हामी संस्थामा काम गर्छौँ, यो उहाँको बुझाइमा भर पर्ने कुरा हो। तर हाम्रो संस्था बाहिर पनि समुदाय त छ नि, 7 लाख समुदाय छ, WHOले भनेको छ टोटल पपुलेसनको 9% जति चाहिँ एलजिबिटिआई बिलोङ्स गर्छ भनेपछि चाहिँ नेपालको 7 लाख जनता त उहाँसँग खुसी हुनुहुन्न। तर उहाँसँग खुसी नहुनुको सबैको रिजन चाहिँ नलेजै हो। मैले अघि पनि जोड्न चाहेँ, इन्टरभ्यू हामीले अस्तिदेखि दिँदा हाम्रो तल तर्कहरूमा धेरैले चाहिँ के भन्नुभएको छ भने नराम्रो पनि छ, राम्रो पनि छ। हामी त्यसलाई एकदम सिरियसली लिन्छौँ र म चाहिँ thank you पनि भन्न चाहन्छु, किनभने मिडियाले एटलिस्ट महिला र पुरुष बाहेक अरू लिङ्गहरू पनि हुँदो रहेछ, केटा मान्छे पनि केटी बन्नु सक्दो रहेछ भनेर समाजलाई एउटा सेट त गरिदियो नि। सो सुरेन्द्रलाई चाहिँ त्यसको लागि पनि thanks, किनभने उसले त सोसाइटीमा त एउटा अवेर गराइदियो नि त, मान्छेको 6 सेन्सलाई अब 7 सेन्समा बनाइदियो कि अब चाहिँ केटा मान्छे केटी पनि बन्नु सक्दो रहेछ, केटी पनि केटा बन्नु सक्दो रहेछ भनेर भनिदियो नि त। सो पोजिटिभ वेमा जाउँ। तर हामी एकदमै दुःखी छौँ जुन हिसाबले उसलाई उसको स्टोरी सुन्दा, जुन हिसाबले उसलाई चाहिँ हुन्छ नि, उसलाई चाहिँ जबरजस्ती लग्यो भन्ने कुरा, त्यो कुरामा चाहिँ सायद अब गभर्मेन्ट नै त्यसको लागि चाहिँ फोकस भएर जानुपर्छ र फोकल पनि हुनुपर्छ। किनभने एउटा ब्लू डायमन्ड सोसाइटीले इन्डियासँग के पनि गर्न सक्दैन, तर गभर्मेन्टसँग त त्यो पावर अनि त्यो स्ट्रेन्थ छ नि त, उसले त इन्डियाको हिजरा खानदानमा गएर अथवा गभर्मेन्टलाई नै केही क्वेसन त गर्न सक्छ नि त। सुरेन्द्र त एउटा इक्जाम्पल मात्र हो, त मिडिएटर मात्र हो, तर अब सम्पूर्ण काम चाहिँ गभर्मेन्टकै हो। उहाँहरूले चाहिँ कसरी लिनुहुन्छ, राज्य छ, महिला मन्त्रालय हाम्रो फोकल मिनिस्ट्री हुनुहुन्छ, उहाँले केही बोल्नुहुन्छ होला यो कुरामा चाहिँ। सो म मिडियालाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू चाहिँ अब राष्ट्रलाई प्रश्न गर्नुहोस् होइन, त्यो सम्बन्धित निकायलाई प्रश्न गर्नुहोस्। सुरेन्द्र माझीलाई एउटा इक्जाम्पल हो, केटा मान्छे केटी बनाइयो सुरेन्द्र माल होइन, अब अरू पनि यस्तो बन्न चाहन्छन् भने तपाईँहरूले के गर्नुभएको छ भनेर चाहिँ अब तपाईँहरूले प्रश्न गरिदिनुहोस्।
जस्तो कि पिटरजी, जस्तो कि बाध्यात्मक अवस्थामा पारिएका व्यक्तिलाई चाहिँ यो गरिएको हुन सक्दैन, त्यो तपाईँले सजिलै भन्न सक्दैन, मैले पनि सजिलै भन्न सक्दिनँ र अघि म्यामले पनि भन्नुभयो होइन, यो त सजिलै हामीले भन्न सक्दैनौँ होइन।
हजुर हजुर,
यति भइरहँदा तपाईँ वर्षौँदेखि यो फिल्डमा काम गरिरहँदा होइन, उहाँले दिएका कुराहरूले उहाँको आफैले आफूलाई बुझ्न नसकेको अवस्थाले यति भन्नुभएको हो कि यो कुरा के हो, अलिकति स्पष्ट तरिकाले भनिदिनुहोस् न।
मैले अब उहाँलाई भेट्दा चाहिँ मलाई त्यही लाग्यो, उहाँले जुन हिसाबले म पहिला केटा थिएँ, केटीसँग रिलेसनमा बसेन भने मैले पनि इङ्गेजमेन्ट गरे हो, म पनि उहाँसँग डेट गएको हो। तर एउटा केटा मान्छे केटीसँग डेट जाँदा जुन प्रकारको अट्याचमेन्ट, जुन प्रकारको एक्साइटमेन्ट हुन्छ नि, त्यो मैले नपाएर म अलिकता पढेको होला अरे। मैले ब्याचलर्स गरेँ, मेरो फ्यामिली पनि ड्याड मम पढेको हुनुहुन्थ्यो, भाइ बहिनी पढेको हुनुहुन्थ्यो। सो I got knowledge, मैले सर्च गरेँ नि त, म कहाँ हो के हो भनेर मैले सर्च गरेँ, बिडिएस सर्च गरेँ, मैले बिडिएसको प्रोग्राम हेरेँ, मैले त्यो पाएँ। तर सुरेन्द्रमा त्यो भएन नि त होइन, ऊ डाइरेक्ट इन्डिया गयो, उसले सानैमा ऊ त केटै जन्मेको, फ्यामिलीले उसलाई त बुहारी ल्याउनुपर्छ भनेर दिमागमा तपाईँलाई कोच दिएको थियो नि त। ऊ इन्डिया गयो, इन्डिया गएपछि उसले त्यस्तो मान्छे भेटेर सायद होला त्यति बेला उसलाई रियलाइज भयो, तर उसको पछाडि त उसको सोसाइटी, उसको फ्यामिली भन्ने कुरा त छ नि त होइन, त्यो कुरा हो। अनि अर्को चाहिँ मिडियाले यसलाई एकदमै हाइप लियो। अञ्जली लेक्मीमा गएर इन्डियाको इन्टरनेसनल रूपमा चाहिँ उसलाई चाहिँ एज अ मोडल भयो, तर अहिलेसम्म कसैले त्यति साह्रो पब्लिसिटी नै दिएन होइन। पिङ्की म्याम त्यत्रो नेपाल के भन्छ नयाँ शक्तिबाट उठ्नुभयो, कतिजना मिडिया हाउसले आएर तपाईँले इन्टरभ्यू लिनुभयो त, त्यो क्वेसन मार्क पनि छ। भूमिका विश्वभरिको सयौँमा एक इन्फ्लुएन्सर वुमन भनेर आयो, इन्टरभ्यू त 10 जनाले लियो, तर सुरेन्द्रलाई त लिएन। भनेपछि त हामी सबैसँग यो नलेजको ग्याप छ, अनि यो ब्रिजमा चाहिँ सुरेन्द्र एकजना आएर मात्र हुँदैन, हामी सम्पूर्णले पनि आउनुपर्छ जस्तो मलाई लाग्छ।
अनि कार्तिकजी, जस्तो म तपाईँसँग जान्छु, सबैसँग पालो पालो गइरहेको छु होइन, तपाईँसँग दोस्रो भेट सुरेन्द्रको होइन, सुरेन्द्र के अहिलेको प्रिया नै भनौँ, मेरो मुखमा नै सुरेन्द्र अडिएको कारणले मैले यो भनिरहेँ। अब जस्तो कि यो कुरालाई तपाईँले मलाई पनि यस्तै हुन्थ्यो अथवा तपाईँहरू एउटै क्षेत्रको भएको कारणले अलिकति पश्चिमेली क्षेत्रमा चाहिँ वेमा आफूलाई बुझ्न गाह्रो, हरेक कुराले चाहिँ अलिकति पछाडि पारेको अवस्था छ, त्यो मैले भन्न नपर्ला होइन।
हजुर।
उहाँले भनेका कुराहरूलाई अस्ति तपाईँले जुन तरिकाले उहाँसँगै रहेर कुरा गर्नुभएको थियो, उहाँको समाज उहाँको परिवारसँग दाँजेर हेर्दाखेरि आफूलाई कसरी दाँज्नुहुन्छ उहाँसँग, जसरी त्यति बेलाको अवस्थालाई है, मैले अहिलेको कुरा गरेको छैन, त्यति बेलाको अवस्था।
उहाँको स्टोरीसँग मेरो स्टोरी पनि मेल खान जान्छ होइन।
एकदम।
मेरो मात्र होइन, सयौँ तेस्रो लिङ्गी, सयौँ समलिङ्गीहरूको स्टोरी पनि मेल खान जान्छ। किनभने जब हामी टिनेजमा हुन्छौँ, जब हामी स्कुल लेभलमा हुन्छौँ, त्यो बेला हामीले समलिङ्गी तेस्रो लिङ्गको बारेमा के पनि सुनेको हुँदैनौँ। अघि पिटर दाले भन्नुभयो होइन, हाम्रो करिकुलममा छैन समलिङ्गी तेस्रो लिङ्गको बारेमा छैन, मेल र फिमेलको बारेमा मात्रै छ।
हजुर।
त्यही भएर हामीले त्यो बेलामा कुनै पनि नलेज पाउन सकेनौँ। त्यो बेला वेबसाइटहरू पनि त्यति थिएन, अनि हामीले आफू को हो भनेर आफूलाई चिन्न पनि सकेनौँ। आफूले त आफूलाई हामीले एउटा केटा जस्तै देखेको छ नि त, त्यही भएर हामीले गर्लफ्रेन्ड बनायौँ। जसरी उहाँले भन्नुभयो मेरो गर्लफ्रेन्ड थियो भनेर, मेरो पनि गर्लफ्रेन्ड थियो, उहाँको पनि हुनुहुन्थ्यो होला, उहाँको पनि हुनुहुन्थ्यो होला होइन। अनि पछि जब म काठमाडौँ आएँ, मैले +2 पढ्दाखेरि मेरो एक दुईजना समलिङ्गी साथीहरूसँग भेटेँ, पिङ्की म्यामहरूसँग भेटेँ, पिटर दाहरूसँग भेटेँ, उहाँबाट केही कुरा सुनेँ, अनि वेबसाइटहरूमा सर्च गरेँ होइन। मैले आफू के हो भन्ने आफूले आफूलाई आइडेन्टिफाई गरेँ। अब मैले आफूले आफूलाई गे हो भनेर आइडेन्टिफाई गरिसकेपछि त मैले अब म बिडिएचमा आएर म गे भएँ भनेर इस्यु उठाउन त मिलेन नि त। अब म पहिला केटा नै थिएँ, गाउँमा मेरो गर्लफ्रेन्ड थियो, अहिले म बिडिएचसम्म आएर उहाँहरूको काउन्सिलिङले गर्दा, वेबसाइटहरूले गर्दा म गे हो भनेर आफूले आफूलाई आइडेन्टिफाई गरेँ। यो चाहिँ मलाई बिडिएसले बनायो भनेर त भन्दा त यो अलि अचम्मको अनौठो टाइपको टपिक बन्न सक्ला कि, जसरी उहाँको टपिक बनेको छ होइन।
एकदमै
अब जस्तै उहाँको लिङ्ग काटेको टपिक त टपिकको बारेमा त पिङ्की म्यामले, पिटर दाले होइन त्यही कुरा खुलाइसक्नुभयो होइन।
एकदम।
अब यसमा मैले धेरै बोलिरहनु पर्छ जस्तो मलाई लागेन।
म सुरेन्द्रसँग जान्छु, मुखमा नै सुरेन्द्र अडिएको छ, प्रियासँग जान्छु म चाहिँ होइन।
अब त प्रियाकै भन्नुपर्छ होला हो।
ठिक छ। इत्यादि कुराहरू आइराख्दा जसरी प्रियाकै गाउँबाट प्रियाकै नजिकका छिमेकी भनेका प्रिया जुन अहिले यो अवस्थामा हुनुहुन्छ, यो अवस्थामै भएका अलिकति केही दिन अगाडि भेटिएका व्यक्तिहरूले पनि हिजो अस्ति मात्रै उहाँले फोनमा अन्तर्वार्ता दिनुभएको छ कि उहाँ चाहिँ जन्मजात नै यस्तै हो, म उहाँलाई राम्रोसँग चिन्छु, उहाँ यस्तो मान्छे त्यस्तो मान्छे भन्नुभएको छ। आखिर अहिले भर्खर पिङ्की म्यामले भन्नुभएको छ कि आफ्नो समुदायको मान्छेलाई देख्दा प्यारो लाग्छ भन्नुभयो। त्यो व्यक्तिले चाहिँ प्रियालाई नै त्यति धेरै कुराहरू भन्नुको पछाडि, त्यति धेरै तातिएर कुरा गर्नुको पछाडि के झगडा परेको थियो अस्ति पछि गाउँमा चाहिँ?
तपाईँले धेरै राम्रो क्वेसन सोध्नुभयो मलाई, त्यसको लागि हजुरलाई धन्यवाद छ है। त्यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भने तिनी हाम्रा साथीहरू तेस्रो लिङ्गीका साथीहरू छन् हाम्रा, उनीहरूलाई के भन्न चाहन्छु भने उनीहरूले भन्नुहुन्थ्यो, उनीहरूले नाना थरी कुरा भनेका छन्, हजुरले पनि सुन्नुभयो, मैले पनि सुनेको छु। मेरै बारेमा यति नाना थरी युट्युबमा कुराहरू चलिरहेछन्, विभिन्न न्युजहरूमा निक्लिरहेछन् भने मैले पनि सुनेँ। उहाँले भन्नुभएको थियो कि जसरी म त्यसलाई पहिले पनि चिन्थेँ अनि यस्तो थियो उस्तो थियो भन्नुहुन्छ। पहिले मैले कसैलाई, हुन त म पनि तेस्रो लिङ्गी थिएँ होला, त मैले कसैलाई पनि चिनिनँ, पहिले कसैलाई चिनेको थिएन,
कसैलाई चिनिनु भन्दा नि कसै उहाँले तपाईँले अरूलाई चिन्नु भएन, तपाईँले आफूलाई त चिन्ने कुरा नै भएन, तपाईँले अरूलाई पनि चिन्नु भएन।
उहाँहरूलाई मिलेन, मतलब तेस्रो लिङ्गीभित्रको मान्छेहरूलाई कसैलाई पनि मिलेन, आफू जस्तो भनौँ कसैलाई त्यस्तो
उहाँको चाहिँ कोही तेस्रो लिङ्गहरूसँग चाहिँ सङ्गत भएन।
चिन्ने थिएन
सङ्गत थिएन। म एउटा केटा मान्छे हो, केटा मान्छेहरूसँग साथी बनाएर केटाहरूसँग जाने, केटाहरूसँग मस्ती लिने, अनि तिनीहरूले चुरोट बिडी खायो भने चुरोट उडाउने, बिडी उडाउने, यस्तो गर्ने, यस्तो काम चाहिँ केटाहरूसँग हुन्थ्यो भने उहाँले चाहिँ अहिले भन्नुहुन्छ कि मैले पहिले पनि चिन्थेँ यसलाई, यस्तो छ कि उस्तो छ भनेर भन्नुहुन्छ। त्यो कुरा चाहिँ एकदम गलत हो। त्यो कुरा म बिल्कुल त्यो कुराको बहिष्कार गर्छु ल। उहाँले यस्तो भन्नुभयो भनेर अब आएर चाहिँ उहाँले भन्नुभयो, आएर चाहिँ अहिले मैले पछि भेटेको उसलाई भेटेँ, खुसी छौ त आफ्नो लाइफमा, यस्तो छ उस्तो। अब मेरो लाइफ यस्तो भयो, 2 साल भइसक्यो रोए रोएर कति जिउने, अब 2 सालसम्म रुँदा रुँदा भए त अहिले 2 सालसम्म म जिन्दा जीवित नै हुने थिएन होला होइन। खुसी त हुनु पर्यो नि, किन हुन अहिले मेरो भित्रको सबै फिलिङहरू पनि यस्तो छ भनेपछि मलाई त यस्तो लाग्दैछ म यस्तै हुँ र यो संसारमा यो समाजमा मैले कसरी जिउने भनेर चाहिँ आफूले एउटा बाटो बनाइरहेको।
भन्नाले उहाँले गरेका कुराहरू चाहिँ होइन। ठिक छ, म सबै कुराकानी हामीले गरिसकेका छौँ। मैले हिजोको मात्रै जवाब लिन खोजेको, हामी त्यो पहिलाको कुराहरू हामी कोट्याउनै चाहँदैनौँ, किनभने आज जसरी पिटर सरले भनिसकेपछि सबै कुराहरू सर्टिफाइड त भयो नि, आफूले हो एमआई आफूले चिन्न आफूलाई सकिएन।
हजुर हजुर हजुर
पिङ्की म्यामले यति धेरै लामो सङ्घर्षको कथा आफ्नै कथा भन्नुभएको छ उहाँले, म पनि वैवाहिक जीवनमा बाँधिँदै थिएँ, मेरो परिवारले बुझ्यो, उहाँले भन्नुभएको छ, कार्तिकजीले भन्नुभएको छ, मैले 12 पढ्दासम्म पनि मैले आफैले आफूलाई चिन्न सकिनँ, किनभने हामी त्यो अवस्थामा हुन्छौँ, कहिलेकाहीँ त्यो अवस्थाबाट आफूले आफूलाई चिन्न नसकेको अवस्थामा यस्तो हुनसक्छ। अब अन्तिम अन्तिम चरणमा हामी त्यति लामो डिस्कस गरिरहनुभन्दा नि पिङ्की म्यामबाट सुन्न चाहेको कुरा के छ भने, हाम्रो समाजले यस्तो व्यक्ति भइसकेपछि परिवारबाट नबुझेको अवस्था, समाजले नबुझेको अवस्था, वास्तवमा यो किन म्याम, यो किन गरिरहेको होला समाजले चाहिँ?
होइन, जुन खालको एउटा सामाजिक मूल्य मान्यता र जुन परिवेश छ नि हाम्रो समाजमा चाहिँ पितृसत्तात्मक छ। अब विपरीत लिङ्गीवादबाटै चलिरहेछ र बहुसङ्ख्यक रूपमा जुन खालको एउटा विपरीत लिङ्गीवाद नीति नियमहरू बन्यो त्यो नीति नियमबाट नै समाज ग्रस्त छ। त्यसलाई तोडेर अझै अर्को नीति नियम बन्न सकिरहेको अवस्थाहरू छैन। अब हामीले सेम सेक्स म्यारेजको कुराहरू अथवा इक्वल म्यारेज राइटको कुरा गर्नु पऱ्यो भने अझै पनि प्रिया जस्तो, म जस्तो अथवा पिटर र कार्तिक जस्तोले अर्को कुनै व्यक्तिसँग बिहा गरेर आफ्नो घर परिवार बसाउने कानुन बन्न सकिरहेको छैन। कानुनी परिवर्तनसँगै समाज पनि परिवर्तन चाहिँ हुने हो। जब कानुन परिवर्तन हुन्छ त्यो कानुनको सचेतना स्वरूप चाहिँ समाज परिवर्तनशील बन्दै जान्छ। राज्यले बनाउनु पर्ने कानुनमा कानुन बनाउने निकायतिर बसिरहनु भएका पोलिसी मेकरहरू पनि यो इस्युमा त्यति सेन्सिटिभ र पोजिटिभ हुनु भइसकेका छ जस्तो चाहिँ मलाई लाग्दैन। र हामीले विभिन्न खालका कुराहरू उठाउँछौँ, एडभोकेसी र लबीहरू गरिरहेको हुन्छौँ। हाम्रो लागि पनि म्यारेज राइट चाहियो भन्दाखेरि उहाँले भन्नुहुन्छ कि यो विकृतिको जन्म हुन्छ भनेर। तर अब जुन खालको एउटा पारिवारिक दबाब र कानुनको अभावले मोर देन 95% LGBTIQहरू चाहिँ हेटेरोसेक्सुअल म्यारेज गर्न बाध्य छन्। हामीले नेपालमा तपाईँको वैवाहिक बलात्कारको कानुन त छ नि, श्रीमान श्रीमती बिच पनि सहमति बगैर गऱ्यो भने त्यसलाई बलात्कारी भनिन्छ।
बलात्कार
तर यहाँ त पारिवारिक दबाबको कारणले, कानुनको अभावले हामीले त केटा या केटीसँग बिहा गर्नुपर्ने बाध्यता छ भन्दाखेरि त्यो परिस्थितिमा हरेक रातको केटा र केटी हेटेरोसेक्सुअलसँगको सेक्सुअल रिलेसन भनेको हाम्रो लागि रेप सरह हो, जुन हाम्रो इच्छा विपरीत हो। र त्यो सम्बन्धबाट कस्तो खालको मान्छेको त्यसलाई मानसिक असर पर्छ, त्यसले कस्तो खालको घर परिवार र सभ्य समाजको निर्माण गर्छ होइन, त्यसले कस्तो खालको एउटा आर्थिक उसमा के भन्छ टेवा पुर्याउन सक्छ अथवा समाज र देश विकासको लागि नै कसरी एउटा दक्ष जनशक्ति तयार गर्न सक्छ भन्ने कुरामा ठुलो खड्कोको विषयवस्तु चाहिँ हो। त्यो हुनाले हाम्रो जस्तो समाजलाई व्यवस्थित गर्नको लागि पनि इक्वल म्यारेज राइट चाहिँ हुन जरुरी हो। न कि यो समाजलाई चाहिँ यसले विकृति चाहिँ निम्ताउँदैन, तर हामी जस्तो समुदायलाई यसले समाजमा व्यवस्थित गर्नको लागि र समाज परिवर्तन गर्नको लागि ठुलो मद्दत चाहिँ पुग्छ।
असर चाहिँ
त्यो नीतिगत परिवर्तनको कमीले गर्दाखेरि पनि यो हो। र अर्को चाहिँ तपाईँको यो LGBTIQ मुद्दामा जहिले पनि हामीले कुरा गरिरहँदाखेरि यो फरक मान्छेको फरक नै नेचर हुन्छ कि त हामीले विभेदको कुराहरू गर्छौँ, मानव अधिकारको हननको कुराहरू गर्छौँ, मानव अधिकारको मुद्दाहरूको कुरा गर्छौँ नि यो मानव अधिकारको मुद्दाहरूको अन्तिम बिन्दु कहिले पनि हुँदैन, यसले अन्तिम रूप कहिले पनि प्राप्त गर्न सक्दैन, यसले चरणहरू पार गर्दै जान्छ, चरण पार गर्दै जान्छ।
चली मात्रै रहन्छ।
हिजोको अवस्थामा हाम्रो नीतिगत संवैधानिक व्यवस्था परिवर्तन गर्नुपर्ने थियो, त्यो भयो, तर समुदायको अवस्था अझै परिवर्तन हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन। र त्यो एउटा भनौँ आफूभन्दा फरक खालको मान्छेलाई चाहिँ सकारात्मक रूपमा लिन्छ या नकारात्मक रूपमा लिन्छ भन्ने कुरा पनि फेरि इच एन्ड एभ्री इन्डिभिजुअलमा डिपेन्ड हुने कुराहरू भयो। अघि पिटरले शिक्षाको कुरा गर्नुभयो, यो इस्युलाई सेन्सिटाइज गर्नको लागि, अवेर गर्नको लागि समहाउ यो यसले एजुकेसनले पनि के फरक पार्छ, तर एजुकेसनभन्दा पनि आफूभन्दा फरक मान्छेलाई चाहिँ कुन रूपमा लिन्छ भन्ने कुरा फेरि यो नितान्त व्यक्तिगत व्यवहार प्रकृतिमा भर पर्ने कुरा हो।
एकदम व्यक्तिगत रूपमा पनि फरक परिहाल्छ। एकदम
फर इक्जाम्पल, कति धेरै एजुकेटेड फ्यामिली जसको चाहिँ ड्याडी मम्मीहरू मास्टर डिग्री PhD गरेका छन्, उहाँको जुन खालको एउटा सन्तान गेहरू छ र परिवारमा ओपन छ, स्वीकार्य छ, तर उहाँको फ्यामिली मेम्बर, उहाँको प्यारेन्ट्सहरूले के भन्नुहुन्छ भने तिमी चाहिँ बाहिर ओपन नहो है, किनभने सँग बस्नु भएको छ जसले आफ्नो सन्तान तेस्रो लिङ्गी र समलिङ्गी भएर ओपन अप भएर अगाडि आयो भने उहाँको प्रतिष्ठा र इज्जत घट्छ भन्ने डर छ।
गरेको
त्यो कारणले गर्दाखेरि आफ्नो सन्तानलाई सीमित दायराभित्र नियन्त्रण गरेर राख्ने इच्छाहरू उहाँ हुन्छ। र अर्को चाहिँ जब म जस्तो एउटा भनौँ मध्यमवर्गीय परिवारबाट आएको छु, जो मेरो फुपू अझै पनि लमजुङको बिचौर गाविसमा बस्नु भएको छ, जो 65 वर्षको हुनुहुन्छ, जसले कपुरी क र ABCDको ए पनि देख्नु भएको छैन, उहाँ जस्तो व्यक्तिले म जस्तो तेस्रो लिङ्गी जसले चाहिँ मलाई बच्चैदेखि पुरुषको रूपमा देखेर एकाएक महिलाको रूपमा देख्दाखेरि उहाँले सकारात्मक रूपमा पनि लिनुभयो।
अब जस्तो कि म
र अझै मेरो बुवा आमालाई ल ठिकै छ बिचरा, उसको इच्छा चाहना नै यही छ, प्रकृतिले यस्तो गरिदिएको, तिमीहरूले उसलाई केही भन्न पाउँदैन भनिदिएको अवस्थाहरू छ। हेर्नुहोस् त, यो शिक्षित PhD pass गरेको मान्छेको मानसिकता र मेरो गाउँमा जन्मेको मेरो फुपू जसले क र ए चिनेको छैन, उहाँको मानसिकतामा बुझाइमा कति धेरै डिफ्रेन्सेसहरू छ भन्दाखेरि यो आफूभन्दा फरक प्रकृति भएको व्यक्तिलाई चाहिँ सकारात्मक रूपमा लिन सक्ने प्रकृति व्यक्तिमा छ कि छैन भन्ने कुराले पनि फरक चाहिँ पार्छ।
ए तर त्यसले पनि इफेक्ट
त्यो सँगै अब समुदाय कसरी सशक्त ढङ्गबाट युनिफाइड वेमा अगाडि आएको छ र हरेक स्थानीय स्तरमा समुदायको व्यक्ति खुलेर आएको खण्डमा चाहिँ त्यो सम्पूर्ण समाज नै संवेदनशील बन्न सक्छ कि। जस्तो वसुन्धरामा भएँ होला, महेन्द्रनगरमा प्रिया भयो होला, अथवा ग्वारकोतिरको भयो, ऊ धनगढीतिर भयो भन्दाखेरि आफ्नो एरियामा यसरी खुलेर आउँदाखेरि त समाजले समुदायलाई हेर्ने, बुझ्ने, चिन्ने, देख्ने, भावनाहरू सुन्ने, होइन, उठबस गर्न सक्ने एउटा वातावरण तय भइसकेपछि नै समुदायका वास्तविक पीडा, वास्तविक इच्छा, चाहना र उसको प्रकृतिलाई मान्छेले बुझ्न सक्छ कि।
एकदम आफ्नो आफ्नो एरियामा चाहिँ
यो हेरेर, पढेर, सुनेर, देखेर मात्रै बुझ्ने कुरो भएर होइन।
त्यति मात्रले पुग्दैन,
त्यो कारणले गर्दाखेरि हामीले विभिन्न खालको ओरिएन्टेसनहरू चलाइरहन्छौँ। एलजिबिटिआइक्यूको मुद्दामा मैले देखेको मेरो एनालाइजमा जहिले पनि चार थरीको मान्छे मैले भेट्छु कि एउटा बुझ्ने हुन्छ, एउटा नबुझ्ने हुन्छ, एउटा बुझ पचाउने हुन्छ, एउटा बुझेर पनि बुझ्न नचाहनेहरू हुन्छ कि। यो चार थरीको मान्छेहरूको जुन जमात छ नि, त्यो भित्रको जुन सोचाइको जुन झगडा जहिले पनि परिरहन्छ र यो झगडाले कस्तो रूप लिन्छ र समझदारी कसरी सृजना हुन्छ भन्ने कुराले नै हाम्रो जुन खालको अभियानले त्यो अनुसारको स्वरूप चाहिँ तय गर्ने हो। अब हामी लाग्छ नबुझ्नेले बुझ्दै बुझ्दैन र अरू समुदायलाई बुझाउँदै लैजानु पर्ने भन्ने खालको हाम्रो चाहिँ के भन्छ लक्ष्य रहेको छ। र समाज परिवर्तन गर्नको लागि सबै समुदायहरू सङ्गठित भएर एकबद्ध, एक भन्नु गोलबद्ध रूपमा चाहिँ अगाडि आएर आफ्नो मुद्दाहरू चाहिँ अगाडि उठाउनुपर्छ।
उठाउन सकियो भने
अघि नैको मिडिया साथीहरूले अब स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरो हाम्रो त हेर्नु पीडा जस्तो मेरो आत्मा हो, मलाई लाग्छ प्रियाको पनि त्यस्तै हो। जस्तो मैले जुन नजरले मेरो नजर दृष्टिले जे देख्छ उसले पनि त्यही देख्छ। मेरो आन्तरिक अनुभूति, मेरो इच्छा चाहना र मेरो आकर्षण जस्तो छ उसको पनि त्यस्तै छ भन्दाखेरि हामीले आफ्नो भन्दा पछिको नयाँ पिँढीहरूलाई अथवा न्यू जेनेरेसनलाई चाहिँ यो बारेमा पनि अवेर गराउने अथवा शिक्षा प्रदान गर्ने र सही बाटो कसरी देखाउने भन्ने हाम्रो पनि जिम्मेवारी हो। ब्लु लाइन सोसाइटी एउटा पायनियर अर्गनाइजेसन हो। यो प्रारम्भकालदेखि पहिलो एलजिबिटिआई संस्था हो जसले चाहिँ यो समुदायको क्षेत्रमा काम गरिरहेको छ। र यस्ता खालका भनौँ अलिकति कन्फ्युजनमा जो समुदायका साथीहरू गइरहेका छन् उहाँहरूलाई सही निर्देशन दिने, सही बाटोमा लाउने, एउटा उचित शिक्षाहरू दिने अनि जुन खालको यो एलजिबिटिआई सम्बन्धी जुन ज्ञानहरू छ त्यो प्रदान गर्ने हाम्रो दायित्व हो। र सधैँ अब मायाका साथ होइन, एउटा सन्तान, एउटा साथी, एउटा सहकर्मी र हामी भनौँ न समुदायको हैसियतले एकबद्ध रूपमा चाहिँ अगाडि जाने नै भन्ने हाम्रो उद्देश्य हो। भने नि संसारमा युनिटीभन्दा ठुलो पावर कुनै हुँदैन होइन।
जो जहाँको भए पनि त्यो हुनुपर्छ भन्ने हो।
युनिटी नै यस्तो पावर हो जसले गर्दाखेरि जुनसुकै ठुलो शक्तिलाई पनि ढाल्न सक्छ। त्यो हुनाले हाम्रो समुदायभित्र युनिटी पावर हुन जरुरी छ। र युनिटी पावरले नै हामीले आफ्नो अधिकारको अभियानहरू अगाडि लैजाने हो। हिजो सडकमा उठेको मुद्दाहरू अहिले संविधानसम्म उल्लेख भइसकेको छ।
भइसकेको छ।
यति धेरै बहुप्रतिभाशाली, बहुआयामिक, बहुप्रतिभाशाली व्यक्तिहरू हुनुहुन्छ हाम्रो समुदायमा। अब प्रियालाई हेर्नुभयो भने यत्तिकै प्रखर वक्ता, बोल्न एकदम बाठो हुनुहुन्छ। हाम्रो समुदायभित्र कोरियोग्राफर छ, ड्रेस डिजाइनर छ, होइन, तपाईँको ब्युटिसियनहरू छ, मेकअप आर्टिस्टहरू छ, ठुल्ठुला राजनीतिक पार्टीका नेताहरू पनि छ। अहिले संसदभित्र चिनजान भएका के भन्छ संसदहरू पनि हुनुहुन्छ, ठुल्ठुला आर्टिस्टहरू, कलाकारहरू पनि हुनुहुन्छ, तर उहाँहरू खुल्न चाहनुहुन्न। र यो बहुआयामिक र बहुप्रतिभाशाली जुन समुदाय छ त्यसलाई चाहिँ सरकारले प्रपर युटिलाइज र मोबिलाइज गर्न सकिरहेको छैन, जुन गर्नुपर्ने एकदम जरुरी छ। र अहिले जुन खालको एउटा भनौँ लोकसेवा आयोगको विधेयकहरू बनाएको छ, विज्ञापन निस्क्यो, त्यसमा हामीलाई समावेश गरेको छैन। जुन खालको बजेट भाषणहरू आए त्यसमा हामीलाई उल्लेख गरिएको छैन, होइन। यदि हामी जस्तो समुदायलाई राज्यले युटिलाइज र मोबिलाइज गर्ने हो भने हामीभित्र भएको क्षमताको भरपुर राज्यले सदुपयोग गर्न सक्छ, जसको कारणले गर्दाखेरि आमूल यो देश परिवर्तनका लागि यो समुदायले ठुलो योगदान दिन सक्छ।
दिन सक्छ।
तपाईँले रिसर्च गर्नुभयो भने विश्वभरि नै ठुल्ठुला महान एकदम मानव अधिकारको क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा होस् अथवा कलाकारिताको मूर्धन्य व्यक्तिहरू यही समुदायको हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरि यसलाई खुलेर नीतिगत रूपमा यो समुदायलाई सम्बोधन गरेर परिचालित गर्ने हो भने मलाई लाग्छ नेपाल मात्र होइन, विश्व चलाउने भोलिका कर्णधार यङ जेनेरेसनको समुदाय यही समुदायबाट बिलङ गर्छ है।
म्याम, हामी अलिकति लामो कुराकानीमा प्रवेश गरे जस्तो लाग्यो।
किनभने
म हजुरसँग अघिदेखि सोध्न चाहिरहेको थिएँ, जस्तो कि तपाईँले अघि मात्रै भन्नुभयो आफ्नो बारेमा भन्नुपर्दाखेरि आफ्नो सञ्जीव गुरुङबाट सिटिजनसिप लिएको थिएँ भन्नुभयो होइन। अब अहिले तपाईँ जस्तो कि पिङ्कीबाट लिने प्रोसेसमा हुनुहुन्छ, अब उहाँको लागि जति बेला जन्मदर्ताको आधारमा हेर्ने भने सुरेन्द्र माल छ होइन, अब चाहिँ उहाँले लिनु पऱ्यो भने प्रियाको नामबाट लिनुपर्छ। उहाँको लागि यो प्रोसेसको लागि त्यो प्रशासनबाट जिम्मेवारीपूर्वक लिइन्छ अथवा के छ यसो प्रोसेस बारेमा हेर्नुहुन्छ?
छ यसमा अब हामीले पहिला त तपाईँको यो अदर्स भनेर आयो बल्ल बल्ल होइन, नाम परिवर्तन गर्न सक्ने प्रावधान अझै पनि छैन।
छैन,
र कुनै कुनै साथीहरूले लुकीछिपी केटीको नामबाट निकालेको पनि छ, त्यो गैर कानुनी ढङ्गबाट हो, त्यो कानुनी मान्यता हुँदैन। यदि थाहा पाएको खण्डमा त्यो दोहोरो नागरिकताको कारबाही चाहिँ हुन्छ हगि।
कारबाही नै हुन्छ।
अनि हामीले चाहिँ अब नाम परिवर्तनका लागि के भन्छ लबी गर्दैछौँ, जुन राज्य व्यवस्था तथा सुशासन समितिले यो नागरिकता विधेयक हेर्दैछ र यसमा अब लिङ्ग परिवर्तनको र मेडिकल सिफारिसको प्रावधान चाहिँ राख्दैछ। हामीले त्यसको चाहिँ घोर विरोध गरेका छौँ। र अब कुराकानी चल्दाखेरि लिङ्ग परिवर्तन गरिदिएकाहरूलाई चाहिँ अन्यबाट नाम परिवर्तन पनि गरेर दिने प्रावधान हुन्छ भन्ने खालको कुरा पनि छ। यो पारित भइसकेको अवस्थाहरू छैन। यो अहिले अब त्यो समितिमा, संसदीय समिति तपाईँको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको विषयवस्तु बनिरहेको छ। सम्भवतः त्यो पारित भयो भने अब कसरी त्यसलाई के भन्छ। तर नेपालमा एउटा ठुलो चुनौती के छ भने नीति कसरी बन्छ र त्यसलाई कसरी बुझेको छ भन्ने कुरा पनि फरक हो। फेरि अघि नीति एउटा सोचाइले बनेको हुन्छ र कार्यान्वयन गर्दाखेरि त्यो सोचाइको तालमेल मिल्दैन।
एकदम मिल्दैन,
त्यो हुनाले जुन सोचाइ, जुन सिद्धान्त र दृष्टिकोणले जुन नीति बनेको हुन्छ नि, त्यसलाई एकरूपता कायम गर्नको लागि सरकारी निकायले सम्पूर्ण राहदानी अथवा नागरिकता प्रदान गर्ने निकायहरूमा चाहिँ भनौँ न एउटा निर्देशनात्मक आदेश र परिपत्र जारी गरेर उहाँलाई अवेर र अपडेट चाहिँ गराउनुपर्छ। हिजोको दिनमा पनि अन्यबाट लिने भन्ने प्रावधान थियो, हामी जाँदाखेरि त्यही कन्फ्युजन थियो, हामीले सजिलैसँग प्राप्त गर्न सकेका छैनौँ। र अहिलेसम्म पनि सम्पूर्ण सिडिओ कार्यालयबाट सहज ढङ्गबाट अन्य नामबाट नागरिकता लिनको लागि कठिन अवस्थाहरू नै छ।
त्यस्तो छ।
त्यो कारणले गर्दाखेरि त्यो खालको एउटा समझदारीको विकास गर्नका लागि पनि सरकारले केही ठोस नीति र योजना ल्याउनुपर्छ भन्ने छ।
उहाँको परिप्रेक्ष्यमा के गर्न सकिन्छ?
अब उहाँले अब अहिले अब तपाईँ लिङ्ग परिवर्तन गर्ने प्रावधान चाहिँ राखिदिएको छ, सायद त्यो संशोधन होला नहोला। सेक्सन अपरेसन भइसकेपछि मलाई लाग्छ के भन्छ अब अदर्स, अहिले त अदर्स भनेर फेरि नाम परिवर्तन गर्ने प्रावधान चाहिँ छैन। अब उसले पहिलाको के नाम लिएको छ त्यो एउटा अदर्स पनि हुनसक्छ। र अहिलेको नयाँ विधेयकको संशोधन भइसकेपछि अब नाम परिवर्तन गर्न सक्ने प्रावधान राख्यो भने प्रियाको नामबाट लिन सकिन्छ।
सहज नै हुन सक्छ। पिटरजी, अब जस्तो कि हामी अन्तिम चरणमा छौँ, जस्तो कि उहाँको बारेमा यति कुराहरू आइराख्दा आज सबैसँग बसेर क्लियरली सर्टिफाई गर्न सकियो कि अन्य व्यक्तिहरू समाजमा भएका अन्य व्यक्तिले पनि सजिलै तरिकाले अहिलेकै सानै बेला बखतदेखि नै चिन्ने अवस्था होस्। तपाईँले शैक्षिक पाठ्यक्रमका कुराहरू गर्नुभयो, अनेकौँ अनेकौँ कुरा गर्नुभयो, पिङ्की म्यामले भन्नुभयो होइन, इत्यादि कुरालाई लिएर जाँदाखेरि हाम्रो समाजमा अझै पनि यस्तो नहोस् है, अझै पनि हाम्रो सुरेन्द्रजीले यो पीडा भोगे पनि अन्य व्यक्तिले यो नहोस् भन्नको लागि तपाईँ एउटा काउन्सिलरको हिसाबले के भन्न चाहनुहुन्छ अन्तिम अन्तिममा?
अब लास्टली I wish, अब it sound so funny होइन, तर I wish every वानको घरमा चाहिँ एलजिबिटिआई भयो भने I guess कसैको फ्यामिलीमा सबैजनाको घरमा एक एकजना एलजिबिटिआई भयो भने त फर्स्ट इयर उसको फ्यामिलीले एक्सेप्ट गर्नुपर्छ नि।
ओके,
तर यो मेरो फिङ्गर क्रस मात्र हो, तर हुनु सम्भव छैन होइन। तर I wish त्यो भयो भने होला। तर राज्यलाई यसले अलिक सिरियसली लिनु पर्यो। समाज भनेको अब आउने अपकमिङ जेनेरेसन्सको चेन्जिङ पोइन्ट हो। भनेपछि तपाईँ युथ हुनुहुन्छ, हामी सबै युथ छौँ नि त। अबको युथहरू नै अबको जेनेरेसनको ड्याड मम हो। भनेपछि अबको युथलाई चाहिँ अवेर अनि सेन्सिटाइज अनि नलेजेबल अनि फ्रुटफुल बनाउनु पर्यो। सायद त्यो भयो भने चाहिँ उसको छोराछोरीले पनि एज अ नर्मल हुन्छ नि होइन।
इन्भाइरोमेन्ट पनि
अब फ्यामिलीको कुरामा अब आउने जेनेरेसनको ड्याड ममको नलेज, एलजिबिटिआईलाई हेर्ने नलेज चाहिँ एज अ नर्मल रूपमा ट्रिट गर्नुभयो भने त जेनेरेसन चेन्ज भइहाल्यो नि होइन। सो जेनेरेसन चेन्ज हुनलाई फेरि अर्को लज र पोलिसिज पनि चेन्ज हुनु पऱ्यो। सो यो सबै कुराको मिक्स हुनु पऱ्यो। तर एट the end चाहिँ कम्युनिटी मेम्बर चाहिँ कमिङ आउट हुनैपर्छ। म केटा हुँ अनि मैले केटी बिहा गर्नुपर्छ भन्ने सोचले चाहिँ होइन कि म केटा हुँ, मलाई केटा मनपर्छ भने यो मेरो फ्रिडम अफ चोइस हो, मेरो फ्रिडम अफ एक्सप्रेसन हो, मेरो चोइसमा म आफै टिक्नुपर्छ, मेरो फ्यामिलीलाई चाहिँ मेरो गे हुनाले मेरो प्रेस्टिजमा डाउन हुँदैन भनेर चाहिँ त्यो फिल चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ आफू नै सक्षम हुनुपर्छ। अनि म अर्को कुरा पनि के भन्छु भने अहिले सिनारियो हेर्दाखेरि एलजिबिटिआईलाई चाहिँ as a sex worker, sex seekers होइन, वेस्टर्न कल्चरको फलो भन्छ नि, सायद त्यो चाहिँ अब हामीले पनि चेन्ज गर्नुपर्छ कि हामी आफै कम्युनिटी मेम्बरहरू पनि कसरी इम्पावर हुने, कसरी इन्भल्भमेन्ट हुने, कसरी चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ राम्रो वेमा एउटा हुन्छ नि राम्रो सेट एक्जाम्पल हुने भन्ने कुरामा चाहिँ हामी आफै कम्युनिटी मेम्बर पनि अवेर हुनुपर्छ जस्तो मलाई लाग्छ।
कार्तिकजी के भन्छ?
मेरो पनि त्यही हो। अब इफ हामीले आफ्नो राइट्स पाउनुपर्छ भन्ने हाम्रो सोच छ भने त हामी आफै त सुरुमा अगाडि आउने हो नि होइन।
लाग्नु पर्यो।
अब जस्तै हिडन गेहरू हुनुहुन्छ थुप्रै जो लुकेर बसिरहनु भएको छ, उहाँहरू अगाडि आयो भने के हुन्छ?
एकदम
जस्तै अब अस्ति निरज र आशिकको जोडी प्लस अनुभव र रूपकको जोडी मिडियामा आएर होइन कतिले गाली पनि गरे, कतिले नाना थरी कमेन्ट पनि गरे, कतिले राम्रो पनि भने, तर त्यो चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ त्यो हाम्रो लागि चाहिँ एकदमै पोजिटिभ पोइन्ट हो, एकदमै गुड पोइन्ट हो।
पोजिटिभ नेगेटिभ त भइहाल्छ नि,
किनभने उनीहरूले गर्दा होइन हाम्रो सेम सेक्स म्यारेजमा केही होइन केही कदम उचालिएको छ, केही कदम छ। प्लस मिडियाबाट जे कुरा पनि मिडियाबाट त पब्लिकमा जाने हो नि होइन, उहाँको कुरा उहाँको इन्टरभ्यूबाट मिडियाको मान्छेले प्रचार प्रसार गरिदिनु भएको छ, त्यो एकदमै राम्रो हो। प्लस अन्य मान्छेहरूले थाहा पाइरहनु भएको छ होइन, एकदमै राम्रो कमेन्ट पनि गरिदिनु भएको छ होइन, दिइरहेको छ।
त्यसले पनि केही भावहरू दिइरहेछ हाम्रो समाजमा।
प्लस सेम सेक्स म्यारेजको लागि चाहिँ त्यो एउटा पहल हो होइन, त्यो एउटा पहल हो। त्यसको लागि चाहिँ हामी सर्वप्रथम आफैबाट आउन पऱ्यो होइन, हामीले आफूलाई एक्सेप्टेड गर्नु पऱ्यो होइन।
आफैबाट लाग्नु पऱ्यो, खुलेर लाग्नु पऱ्यो, खुलेर भन्न सक्नु पऱ्यो होइन।
हजुर त्यही हो।
ओके पिङ्की म्याम, हामी अन्तिम अन्तिम चरणमा छौँ। जस्तो कि आज सुरेन्द्रसँग रहिरहँदा सुरेन्द्रसँग जसरी उहाँको बारेमा पनि नराम्रो टिका टिप्पणी पनि भयो होइन, यो हामीले यो चाहँदैनौँ कि उहाँ हामी जस्तै व्यक्ति हो, उहाँको नराम्रो टिका टिप्पणी उहाँको बारेमा अन्य व्यक्तिले हेर्ने दृष्टिकोण त स्वत फरक नै छ होइन। आज पिङ्की म्यामले अघि नै भन्नुभयो समाजमा यो आफ्नो आमाबाको पनि इज्जत राख्न नसकेर काठमाडौँ गएर बेइज्जत गरेर आयो भन्दाखेरि उसको आमाबाले त सुसाइडको विकल्प पनि हुँदैन होइन, वृद्ध बाआमाले सुसाइड गर्दा। अब जस्तो कि पिङ्की म्याम हामीलाई अन्तिममा भनिदिनुहोस्, जस्तो कि उहाँ तपाईँहरूको एउटा तपाईँको समुदायको एउटा मेम्बर पनि हुनुहुन्छ होइन, उहाँको लागि पोजिटिभली भन्नुपर्दाखेरि जस्तो कि ब्लू डायमन्डले गरेका क्रियाकलापहरू सधैँ सधैँको लागि हामीले सेलिब्रेट गर्ने काम नै छन् प्रायः होइन, उहाँको लागि के गर्न सकिन्छ अथवा उहाँले चाहेको खण्डमा उहाँलाई अझै पनि फिलिङ छ, एउटा उहाँको भनेको कुरा चाहिँ मैले के भन्न सक्छु भने होइन म चाहिँ आफूले यो कम्युनिटीमा गएर बस्न सक्दिनँ भन्ने किसिमको उहाँको अझै पनि यो काउन्सिलको कमी चाहिँ मलाई लाग्छ पिटरजी होइन, उहाँले अझै पनि यो समुदायसँग मैले गएर बस्न सक्दिनँ भन्ने किसिमको उहाँको फिलिङ छ। यसको लागि उहाँकै कानको अगाडि के भन्न चाहनुहुन्छ?
अब त्यो उहाँले कसरी दिनुभयो फिलिङ एडजस्ट त हुनसक्छ जस्तो लाग्छ, किनभने 2 वर्ष हिजडा घरमा बस्न एडजस्ट भइसकेपछि तेस्रो लिङ्गी नेपालको समुदाय त मोर कम्फोर्टेबल इन्भाइरोमेन्ट छ हाम्रोमा, किनभने त्यहाँ जस्तो शासन चाहिँ हुँदै हुँदैन।
त्यही त भने, त्यही त, त्यो शासनकै डरले उहाँले त्यो कुरा गरिरहेको छ
अन्त अब उसलाई चाहिँ के भन्छ, जुन खालको एउटा शासन छ इन्डियामा, जुन हिजडाको शासन छ त्यहाँ त राणाकाल जस्तै हो नि, त्यहाँ त एकदम सामन्ती शासन नै चल्छ। त्यो शासन त्यस्तो पनि नेपालमै त्यस्तै छ भन्ने खालको डर र भयले गर्दा बस्न सक्दैन भनेको भएदेखि कुरा होइन।
होइन, उहाँको फिलिङ नै त्यही छ।
त्यसले गर्दाखेरि अब त्यस्तो शासन त मैले अघि नै भने नेपालमा भनौँ म अब 20औं वर्ष भयो यस क्षेत्रमा काम गरेको, तपाईँले सबैलाई सोध्न सक्नुहुन्छ यहाँ त्यस्तो खालको शासनै छैन, त्यस्तो खालको परम्परा प्रथा नै छैन। हामी सबै एउटै, हामी सँगै खान्छौँ, एउटै थालमा खान्छौँ, जुठो पनि खाइरहेको हुन्छ, हामी त्यस्तो के भन्छ वास्ता व्यस्तै गर्दैनौँ।
कुन गुरु कुन चेला मतलब नै छैन
कुन चेला यहाँ गुरु चेलाको उन छैन यहाँ होइन। हुन त नेपालमा पनि विभिन्न ठाउँमा छ, गुरु चेलाको छ, जस्तो नवलपरासी बुटुल भैरहवातिर छ, जसले चाहिँ मागेर बधाई टोली गरेर खान्छ, त्यहाँतिर चाहिँ तपाईँको यस्तो खालको हिजडाको प्रथा परम्पराहरू छ।
बनाइएको होला
तर त्यति धेरै व्यापक त्यति छैन, जस्तो इन्डियामा जस्तो शासन हुन्छ त्यति धेरै शासन चाहिँ यहाँ चाहिँ छैन।
छैन
र यो समुदायमा हाम्रो सर्कलमा चाहिँ त्यस्तो खालको के भन्छ हिजडाको जस्तो कडा नीति नियम कानुनहरू केही पनि हुँदैन। यहाँ स्वतन्त्रताको अधिकार सबैलाई छ र संस्थाले दिएको जुन खालको सेवा सुविधाहरू छ सबैले लिन सक्छ र संस्थामा सम्पूर्ण समुदायको लागि सधैँ ढोका खुल्ला र स्वागत जहिले पनि हुन्छ नै।
ढोका खुल्ला छ। अब म्याम जस्तो कि यो पब्लिककै कुरासँग दाजेर हेर्दाखेरि यो पब्लिक पनि साँच्चै आँखा देखेर पनि बन्द गरेको त पक्कै पनि होइन होला होइन। यहाँ चाहिँ जस्तो कि मान्छेहरू एकदमै माथिल्लो उच्च ओहदामा पनि हुनुहुन्छ, थुप्रै ठाउँमा हुनुहुन्छ, हजुरले अघि भने जस्तो आर्टिस्टहरू हुनुहुन्छ, हामीले जुनसुकै फिल्डमा हेर्दा पनि पाउन सक्छौँ त्यहाँ। तर समाजले हेर्ने दृष्टिकोण उहाँहरूले ठाडो भाषामा यस्तो घृणित शब्दहरू प्रयोग गर्नुहुन्छ। उहाँले कतिपय मान्छेहरू सबै राम्रो हुन्छ भन्न सकिन्न होइन, यहाँ पनि कतिपय मान्छेहरूले हामीले बारम्बार यो फ्लो पनि गरिरहेको विषय पनि भएको कारणले म हजुरसँग भन्न चाहेँ, बसपार क्षेत्र जस्तो कि रत्नपार्क क्षेत्रमा चाहिँ ती व्यक्तिहरू जस्तो कि लुटेराको समूह जस्तो गरेर बसिरहेका हुन्छ, ती व्यक्तिसँग एकदम माथि रहेका व्यक्तिहरू, एकदम पोजिटिभ थिङ्किङका व्यक्तिहरूलाई चाहिँ त्यो लेभलमा दाँजेर हेर्ने समुदायको लागि चाहिँ के भन्न चाहन्छु म्याम? जस्तो कि त्यो समुदाय छ नि
छ होइन, छ। अब तपाईँले जुन बसपाको कुराहरू गर्नुभयो, जसले चाहिँ कमर्सियल लाइनतिर लिइरहेको छ होइन, अब त्यो त्यहाँसम्म आउनुको पछाडि विभिन्न कारणहरू हुन्छ।
एकदम
हरेक व्यक्तिको पछाडि एउटा कथा र व्यथा लुकेको हुन्छ।
लुकेको हुन्छ,
जुन बाध्यता र जुन परिस्थितिले मान्छेलाई त्यहाँसम्म ल्याएको हुन्छ, त्यसलाई त्यो संवेदना, त्यो मर्मलाई हामीले पनि बुझ्नुपर्छ। र अहिले पनि हेर्दाखेरि तपाईँले भर्खरको लोकसेवा जुन को विज्ञापन हेर्नुभयो, त्यसमा तेस्रो लिङ्गीलाई समावेश गर्न सकिरहेको छैन।
एकदम
र सदियौँदेखि जुन खालको भनौँ एउटा बहुसङ्ख्यकले जुन दमन गरेको छ, जुन एउटा सामाजिक मूल्य मान्यता र जुन परिवेशले हामीलाई पछाडि पारेको छ, त्यो कारणले गर्दाखेरि शैक्षिक क्षेत्रमा हामी पछाडि छौँ, सामाजिक क्षेत्रमा हामी पछाडि छौँ। जुन खालको एउटा भनौँ आर्थिक क्षमता हुनुपर्ने त्यो हुन सकिरहेको छैन। राज्यले रोजगारको व्यवस्थामा हामीलाई सुनिश्चित गर्न सकिरहेको छैन, संरक्षण गर्न सकिरहेको छैन।
हेर्ने दृष्टिकोणबाटै परै राखेको छ अझै।
घर परिवारले तिरस्कार गर्छ, रोजगार कसले दिँदैन भन्दाखेरि त्यो ठाउँसम्म ल्याउने स्थिति पनि यही समाज दोषी त म समाजलाई नै देख्छु।
एकदमै
र त्यसको केही जिम्मेवारी फेरि समुदायले पनि लिनुपर्छ। फेरि हामीले सधैँ दोष समाजले दोष लगाएर हामी सधैँ त्यहीबाट हिँड्नुपर्छ भन्ने पनि होइन, हामीले बाटो अलग र फरक पनि गर्न सक्छौँ।
दिने
र त्यो हुनाले अब हामीले सबै समाजको कल्पना गर्छौँ, सबै नागरिकको कुराहरू गर्छौँ, तर सबै समाजभित्र हामीलाई स्थान दिँदैन। सबै नागरिक बनाउनका लागि घर परिवार र समाजले सहयोग गर्दैन। अनि त्यहाँ बाध्यतावश त्यहाँ आइपुग्दाखेरि पनि फेरि त्यही सबै समाज र सबै नागरिकले तिखो प्रश्न चाहिँ गर्ने गर्छ भन्दाखेरि जाने चाहिँ कता त होइन। यदि यो कुरालाई चाहिँ राज्यले भनौँ न एउटा विकृतिको रूपमा लिने हो भनेदेखि त्यो सामाजिक सोचाइको विकास हुनु पर्यो, त्यो एउटा सभ्य समाजको निर्माण हुनु पर्यो कि जहाँ कि कुनै पनि लिङ्गको आधारमा विभेद हुने छैन।
विकास हुनु पर्यो, नहोस्,
राज्य र समाजको हरेक निकायमा सम्पूर्ण लिङ्ग, धर्म, जाति, वर्णका मान्छेहरूलाई इक्वल्ली इन्क्लुड गर्दै लैजानुपर्छ भन्ने मेरो मान्यता हो, जुन हुन सकिरहेको छैन। र त्यो हुन नसक्दाको कारणले गर्दाखेरि बाध्यतावश त्यहाँसम्म जानुपर्ने अवस्थाहरू छ।
बाध्यतात्मक अवस्थाले त्यो हुनुपर्छ।
र छ कुनै कुनै साथीहरू छ जहाँनिर सडकमा जानुहुन्छ, जसले चाहिँ भनौँ न सेक्सुअल एक्टिभिटी पनि गर्नुहुन्छ। बरु मान्छेलाई चाहिँ जुन छ कमर्सियल लाइनलाई चाहिँ अलिकति सेन्सिटिभ वेमा हेरिरहेको छ, बिचरा यिनका बाध्यता हो भन्ने हुन्छ। तर त्यो संवेदनशीलताको नाजायज फाइदा उठाएर कति धेरैले अलिकति क्रिमिनल क्राइमहरू पनि गरिरहेको छ।
एकदम एकदमै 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 एकदमै
तपाईँलाई भन्नु लुटपाटको कुराहरू भयो, त्यो प्रहरीतिर बुझ्न गयो भने यति धेरै कम्प्लेनहरू आउँछ, जसको कारणले गर्दाखेरि एकदम नकारात्मक असर पनि परिरहेको हुन्छ।
आउँछ।
र हामीले बेला बेलामा के भन्छ त्यो समुदायको साथीहरूलाई सम्झाएर बुझाएर उहाँहरूलाई निर्देशन दिने, सल्लाह सुझावहरू पनि दिने गर्छौँ। हिजो अस्ति भर्खरै यहाँ शुक्रबार होइन, शुक्रबार हो, शुक्रबार हाम्रो के भन्छ पुलिस प्रशासन, शनिबार पुलिस प्रशासनसँग हाम्रो बहस नै थियो, कार्यक्रम नै थियो।
ए
मैले जिल्ला परिसरबाट डिएसपी सरहरू, एसपी साहब आउँछु भन्नुभएको थियो, तर भ्याउनु भएन, उहाँको मिटिङ परेर सम्पूर्ण काठमाडौँ जिल्लाको विभिन्न वृत्त कार्यालयको डिएसपी साहबहरूलाई बोलाएर चाहिँ यो विषयवस्तुमा चाहिँ छलफल पनि कार्यक्रम पनि गराएको थियौँ। र अरू टोल सुधार समितिको र विभिन्न वडा अध्यक्षज्यूहरू पनि आउनुभएको थियो। द्विपक्षीय छलफल चाहिँ गरियो। अब यसको समाधानको बाटोको लागि न त हामीले भनौँ न केही एउटा विकल्प दिन सक्छौँ, न समाजले गर्न सक्छ, न प्रशासनले गर्न सक्छ।
आफूले के गरिदिन सकेछ,
अब यो जुन सामाजिक समस्याको कारणले गर्दाखेरि जुन एउटा उब्जेको छ, त्यसलाई व्यवस्थित गर्नको लागि समाजमा नै समान स्थान दिनुपर्छ। शैक्षिक सुविधाहरू हामीले पनि प्राप्त गर्नु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगारमाथि हामीले के भन्छ आफ्नो पहुँच बढाउनुपर्छ, सरकारले त्यो पहुँच उपलब्ध गराउनुपर्छ, अरू व्यक्तिकै सरह हुनु पर्यो।
अरू व्यक्तिकै सरह हुनु पर्यो,
र अब विकृति र विसङ्गति खालि यो समुदायमा मात्रै होइन, अरूमा पनि छ नि त। जस्तो महिलाको त 33% आरक्षणको व्यवस्थाहरू छ होइन, विभिन्न के भन्छ तपाईँको राजनीतिक पार्टीहरूमा पनि इक्वली पार्टिसिपेट भइरहेछ र पनि त्यो अझै छ। त्यो किन भइरहेछ भन्दाखेरि देशको परिस्थितिले गर्दाखेरि हो। र विभिन्न विकसित मुलुकमा पनि फेरि देश विकास हुँदा हुँदै पनि यस्ता खालको गतिविधिहरू छ।
चल्छ,
अब यसलाई जिरोमा ल्याउनुको लागि त अलिकति गाह्रो नै हुन्छ होला भन्ने हो। र केही न केही समाज परिष्कृत हुँदै गयो र समाजले हामीलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार र राज्यले हाम्रो लागि सकारात्मक नीति नीति र योजना बनाउने र राज्यको हरेक निकायमा इक्वल्ली हामीलाई के भन्छ इन्क्लुड गर्दै समावेश गर्दै लैजाने हो भने मलाई लाग्छ के भन्छ यो चाहिँ अलिकति कम चाहिँ कम हुन्छ।
चेन्जिङ चाहिँ हुनसक्छ।
र समाज परिवर्तन गर्नको लागि पनि अहिलेसम्म देखिरहेको त त्यस लिङ्गले केही गर्नै सक्दैन भनेर देखिरहेको छ नि त। बहुसङ्ख्यकले हेर्ने त खालि सडकमा गएको साथीहरूलाई मात्रै हेर्छ र त्यसरी नै मूल्याङ्कन गर्छ होइन।
मूल्याङ्कन चाहिँ त्यसो
यदि म कुनै ट्याक्सीमा चढेँ भनेदेखि मलाई पनि ट्याक्सी ड्राइभरले सोध्छ, किन आज चाँडै घर फर्क्यौ तिमी, बेला भयो, राति जान पर्दैन भन्ने खालको गरिदिन्छ। किनभने त्यस लिङ्गीको भनासाथ छाप हेर्ने दृष्टिकोण त्यस्तै छ। किनभने मान्छेको दिमागमा सकारात्मक कुराले ढिलो स्थान पाउँछ, नकारात्मक कुराले एकदम चाँडो स्थान पाउँछ।
म्यामले त भनिसक्नुभयो कि तिमी पनि हामी जस्तै व्यक्ति हो, तिम्रो लागि सधैँ ढोका खुल्ला छ, तिम्रो घर भनेको तिम्रो समाजबाट तिरस्कार हुन्छ भने तिम्रो घर भनेको तिम्रो आमा बा अथवा अभिभावक भनेको चाहिँ हामीले अभिभावकत्व गर्न सक्छौँ यसको आधारमा हरेक हिसाबले भन्नुभएको छ। के छ भन्नु यसमा चाहिँ?
मैले यस्तो भनिसकेपछि अब उहाँहरूले भन्नुभयो, जस्तै भन्नुभयो हामीले हाम्रो बच्चा जस्तो हो होइन, उहाँहरूले भन्नुभयो कि हाम्रो समाजको मान्छे जो पनि छ त्यसको लागि अलरेडी हाम्रो घरको ढोका भने ओपन छ, आउनुहोस् तपाईँ, सब यो संस्थामा तपाईँको लागि नै बनाएको संस्था हो यो, तपाईँहरू चाहिँ आउनुहोस् भनेर उहाँको कुरा सुन्दाखेरि चाहिँ यस्तो लाग्छ कि छैन इन्डियाको जस्तो नियम यहाँ चाहिँ छैन होला, यहाँ चाहिँ त्यस्तो त गरिँदैन होला, त्यस्तो देखिएको छ अनि छैन जस्तो त्यस्तो लाग्यो मलाई,
किन उदाहरण पनि आँखै अगाडि देखिएको छ नि त, त्यो छैन होलाको कुरा भएन नि, छ भन्ने भन्नु पऱ्यो कि त्यस्तो चाहिँ लागेन।
त्यस्तो लागेन, इन्डियाको जस्तो लागेन।
भन्नाले त्यो समाजबाट घृणित अवस्था र तिरस्कृत अवस्थाबाट बस्नुभन्दा उहाँ जस्तो अभिभावक त ग्रहण गरेर बस्न चाहिँ सक्छु भन्ने चाहिँ महसुस चाहिँ छ, अथवा मैले बस्न सक्छु भन्ने फुल्ली कन्फिडेन्स चाहिँ छ कि छैन?
छ, बिल्कुल छ, 100%।
म्यामको कुराले मात्रै त होइन,
नै यहाँ बस्नेको व्यवहार अनि उहाँहरूको बोल्ने कुरा यस्ता देख्दाखेरि यस्तो लाग्न लाग्यो कि म यहाँ कम्फर्टेबल छु।
यहाँ चाहिँ कम्फर्टेबल छु। आफूले हिजोको दिनसम्म मलाई चाहिँ जबरजस्ती हर्मोन चेन्ज बनाइयो, मलाई चाहिँ जबरजस्ती इत्यादि कुराहरू गरियो भन्नाले त्यो बाध्यात्मक अवस्था थियो होला होइन? हिजोको अवस्थालाई आफूले कसरी बुझ्यो त? अब हिजोको अवस्थालाई मैले बुझेन भन्न सुहाउँदो रहेछ कि अथवा होइन मलाई चाहिँ मैले जान्दा जान्दै पनि यस्तो भएको रहेछ, के महसुस चाहिँ के रह्यो त आजको?
नै त्यो चाहिँ होइन, जान्दा जान्दा यस्तो गरेँ भन्न चाहिँ होइन होला, त्यस्तो मैले भनेन, किनभने मैले जान्दा जान्दा यस्तो गर्दैछु भने सबभन्दा पहिले पागल भनेको मान्छे नै मै हो, जो आफूलाई पनि बुझ्या छ र जबरजस्ती यस्तो गर्न चाहन्छ भने त्यसले पब्लिकलाई पनि मतलब ऊ गरिरहेछ, मतलब परेसान भनौँ, मतलब तङ गरिरहेछ र आफूलाई पनि तनाव दिने कुरा गरिरहेछ, त्यसलाई अब मेन्टल नै भन्नुपर्छ, पागल नै भन्नुपर्छ होइन, त्यस्तो चाहिँ होइन।
मैले आफूलाई बुझेको रहेनछु।
र मैले आफ्नो बारेमा नबुझेको कारणले हुँदाखेरि चाहिँ मलाई यस्तो भएको चाहिँ भन्नुपर्छ।
अब काठमाडौँको बसाइलाई त्यो समाजबाट अब अघि पनि कुरा निक्लियो, घर परिवारबाट शारीरिक बनावटको हिसाबले सानैदेखि मेरो छोरा नै भनेर बुहारी भित्राउला अथवा नाति खेलाउने अथवा हुन्छ समाजमा हेर्ने दृष्टिकोणले चाहिँ सुरेन्द्रमाथि उब्जाएका बा आमाका सपनाहरू अहिले बिच पछिल्लो समय 22 वर्षको उमेरमा आएर टुटे। उहाँहरू चाहिँ सिधै आक्रोशित मात्रै नभएर उहाँ पीडादायी पनि हुनुहुन्छ होइन? इत्यादि कुराबाट अब त्यही समाजमा त्यही परिवारमा गएर बस्न नसके पनि म आफ्नो लागि आफ्नो जीवन यत्तिकै पनि चलाउन सक्छु, मैले यत्तिकै स्ट्रगल गर्न सक्छु, ताकि मभन्दा अगाडिको व्यक्तिहरू त यसरी लाग्नुभएको रहेछ भने यो प्रेरणा के मिल्यो कि मिलेन?
मिल्यो मिल्यो भन्दाखेरि उहाँले भन्नुभयो जस्तै मम्मी नै भनौँ, अब उहाँ हाम्रो एजभन्दा धेरै, म 22 सालको, उहाँले भन्नुभयो म 42 साल भएछ, 42 इयर्सको भन्नुभयो। अब त्यतिखेर भन्दाखेरि त आफ्नो मेरो मम्मी नै खुद 50 सालको छन्, मलाई जन्म दिने आमा भन्दाखेरि अब मम्मी नै भन्नु पऱ्यो होइन। जस्तै उहाँले भनिसक्नुभयो कि यहाँ तपाईँ कम्फर्टेबल हुनु, अनि उहाँको कुरा सुनेर सबैको व्यवहार देखेर पनि यस्तो लाग्ला म यहाँ कम्फर्टेबल छु, I'm safe यहाँ भने I'm safe here भन्न चाहिँ हुन्छ।
ओके, हामी अन्तिम चरणमा हामी अब आजको यो बसाइबाट बिट मार्ने अनुमति पनि चाहन्छौँ। जुन तरिकाले म्यामसँग हामीले केही दिन अगाडिदेखि सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ ताकि आज चाहिँ सम्पर्क गर्न पाइयो, कारण हाम्रो कार्तिकजीको मार्फत चाहिँ आज म्यामसँग भेट गर्न पाइयो र पिटरजी जस्तो मान्छेसँग पनि भेट्न पाइयो। यहाँ सबै हाँसिलो खुसीसँगै बसिरहनुभएका अन्य व्यक्तिसँग पनि हामीले मुलाकात गर्न पायौँ। पक्कै पनि यस्ता व्यक्तिको लागि अझै पनि समाज अन्ध नै भन्नुपर्छ, किनभने तेस्रो लिङ्गको सवालमा चाहिँ हाम्रो समाज अन्ध नै छ, हेर्ने दृष्टि नै फरक छ। यहाँको सबैको अमूल्य सपना के अरे समयको लागि thank you so much भन्न चाहन्छु र आगामी दिनमा प्रोग्रामहरू यहाँ हुने अपडेटहरूको लागि हामीले इन्फर्मेसन पाउनेछौँ र हाम्रो पनि उपस्थित रहनेछ, म्यामहरूसँगै सहकार्य गर्न पाइनेछ भन्ने पूर्ण रूपमा विश्वस्त छौँ। पिटरजी, कार्तिकजी, अनि त्यसपछि हाम्रो प्रियाजी, अनि त्यसपछि हाम्रो म्यामलाई चाहिँ thank you so much सबैजनालाई।
हजुरले पनि हामीलाई Time दिनुभएको, आफ्नो अमूल्य कुरा चाहिँ हजुरहरू कहाँ राख्नुभएकोमा राख्न मिल्यो, हजुरले त्यो टाइम दिनुभएकोमा हजुरले पनि धेरै धेरै धन्यवाद।
Thank you.
Okay, thank you so much.
Thank you.
म पनि बिदा हुने अनुमति चाहन्छु सबैजनालाई। दसौँलाई जोडेर नमस्कार।
Audio Jungle. समाजको आवाज.com।